भनेपछि अब यो यति लोकप्रिय भनौँ न होइन, यो राष्ट्रपति रनिङ सिल्ड भने त लोकप्रिय नै हो क्या खेलकुद क्षेत्रको लागि।
एकदम लोकप्रिय, एकदम एकदम लोकप्रिय हो।
अब यो के नहुने हो त अबदेखि
सम्भावना छ, एकदमै नहुने सम्भावना, तर हुन्न नै भन्न पनि सकिन्न होइन।
सम्भावना है?
तर राज्यले चाह्यो भने
अहिले हेर्दाखेरि चाहिँ सम्भावना अलिक कम देखियो।
एकदमै कम छ। अहिलेको तपाईँको चाहिँ जुन बजेट भाषणको हिसाबले हेर्दा होइन, राज्यमा चाहिँ अहिले राज्यले खेलकुद क्षेत्रमा खेलकुद मन्त्रालय अन्तर्गत छुट्याएको बजेटको हिसाबले हेर्दा सम्भावना म कम देख्छु। साँच्चीकै भन्नुपर्दाखेरि यो राज्यले नचिनेको एउटा क्षेत्र भन्छु म चाहिँ। खेलकुद क्षेत्रलाई अझै पनि राज्यले नै चिनिरहेको छैन। यो हिसाबले हो कि जब तपाईँको चाहिँ नि एउटा विकसित मुलुकहरूले के गर्छ भन्नु होला भने त्यो राष्ट्रले नै सबै चिजको लगानी चाहिँ अत्याधिक मात्रामा चाहिँ राज्यको लगानी गरेर खेलाडी उत्पादन गर्छन्। तिनीहरूलाई क्लोज क्याम्पदेखि लिएर हरेक इक्विपमेन्टदेखि लिएर आवश्यक चिजहरू सबै प्रोभाइड राज्यले गर्छ र त्यो राज्यले उत्पादन गरेको खेलाडीहरू चाहिँ बाहिर राष्ट्रहरूमा बिकाउँछ, बाहिर राष्ट्रहरूमा पठाउँछ र त्यहाँ पठाएको उसले लिएको पारिश्रमिकको चाहिँ ट्याक्स राज्यले सङ्कलन गर्छ। राज्यले त्यो खालको त्यो ढङ्गले राज्यले पनि इन्कम लिइरहेको हुन्छ, प्रोफिट लिइरहेको हुन्छ र सँगसँगै आफ्नो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनिरहेको हुन्छ होइन। तर हाम्रो राष्ट्र नेपाल जस्तो एउटा चाहिँ समृद्ध होइन, एउटा नाम सुन्दै एउटा तपाईँको चाहिँ एउटा जब चाहिँ एउटा गोर्खालीले इतिहास रचेर एउटा स्थापित एउटा देश होइन, मलाई दुःख लाग्छ कि हाम्रो समाजमा पनि अलिकति यो खेलाडी भनेपछि के हुन्छ र होइन, खेलेर के पाउँछ र भन्ने किसिमको चाहिँ अलिकति नैराश्यतापनको चाहिँ भाव बुझाइ देखिएको छ कि। किनभने पोजिटिभ छैन। तपाईँको अहिले भन्नु होला भने अहिले एउटा गेम होस् होइन, तल चौडीमा एउटा गेम भयो भने सबै ठाउँको तपाईँको चाहिँ नि सबै क्षेत्रको, सबै विचारको, सबै आस्थाको सबै व्यक्तिहरू त्यहाँ पुग्नुहुन्छ, खेलकुदलाई एकदम माया गर्नुहुन्छ, रोचक रूपले लिनुहुन्छ। तर बेलुका त्यो गेम सकिएर तपाईँको त्यहाँबाट निस्किनु भएपछि अनि गुनगुनाउन थाल्नुहुन्छ क्या, अनि यो गेम खेलेर के हुन्छ, ए फल्नाले यस्तो गर्यो, चिल्नाले यस्तो गर्यो, त्यो पोजिटिभ चाहिँ भाव त्यहाँबाट निस्किँदैन क्या, कमै मात्रामा निस्किन्छ कि होइन।
छैन।
यो चाहिँ मतलब सबैको पोजिटिभ भाव भयो भने खेलकुदलाई राम्रो हुन सकिन्छ। अन्तर जिल्लाको खेलाडीहरू होइन, अथवा सँगसँगै अन्तर्राष्ट्रको खेलाडीहरू पनि ल्याएर सहभागी गराउने, अनि गेम चाहिँ रोचक भयो खेल अवधिभरको लागि चाहिँ होइन, सबैले हेर्दा पनि
ए फल्ना क्लबबाट खेलेको होइन।
फल्ना खेलबाट यो क्लबबाट ओहो विदेशी आएर खेल्यो भन्ने होइन, त्यहाँ त तपाईँको त प्राइज राखेको हुन्छ होइन, सबै चिज व्यवस्था गरेको हुन्छ नि। त्यो आयोजकले चाहिँ कति दुःखले तपाईँको चाहिँ गेम आयोजना गरेको हुन्छ। अनि खेलाडी चाहिँ कहाँको भन्दा अन्तर जिल्लाको, सँगसँगै अन्तर्राष्ट्रको खेलाडीहरू आएर खेलिदिन्छ, ल्याएको हुन्छ।
धेरै पैसा तिरेर ल्याएको हुन्छ होइन फेरि।
हेर्नुहोस् है, मैले भन्न खोजेको। अनि तपाईँको चाहिँ ल खेलायो खेल, अनि तपाईँको चाहिँ नि खेलाइसकेपछि खेल अवधिभरको लागि चाहिँ रमाइलो भयो, सबैले हेऱ्यो, राम्रो खेल बनायो, तर जित्यो कसले? त्यो किनेर ल्याएको खेलाडीले जितेर गयो क्या होइन। हाम्रो यहाँ दिनौँ लाएर वर्षौँ लाएर चाहिँ मिहिनेत गरिरहेको खेलाडीहरू चाहिँ
छैन।
छैन, तपाईँको ऊ पछाडि पऱ्यो। तर तपाईँको चाहिँ नि अन्तर्राष्ट्रको होइन बाहिर जिल्लाको खेलाडीहरू आएर क्षणिक खेल्यो, तपाईँको त्यहाँबाट दिने पुरस्कारदेखि लिएर होइन, सम्मानदेखि लिएर आर्थिकदेखि लिएर सबै चाहिँ उनीहरू लिएर गयो क्या। अनि लाभ कसलाई भयो? लाभ त बाहिरलाई भयो नि त, अरू खेलाडीलाई भयो। अनि त्यसले गर्दाखेरि यसले सम्भावना हुँदैन, जिल्लाले दक्ष खेलाडी उत्पादन गर्न सक्दैन भन्ने अठोटका साथ हामीले निर्णय गऱ्यौँ।
स्वागत छ तपाईँलाई पोडकास्टमा।
हजुर धन्यवाद जीवीजी।
अनि के छ आजभोलि, केमा व्यस्त?
म अहिले यतिकै सामान्य कामहरूमा, अब यो खेलकुदको कामहरूमा बिजी नै छु।
कुराकानीको सुरुवात चाहिँ अब यो परिचयबाटै गरौँ है, सबैले ठ्याक्कै चाहिँ बुझ्ने गरी होइन।
एकदम एकदम एकदम।
सुरु गरौँ आफ्नै आवाजमा।
हस्, ल, यहाँहरू सबैलाई, यहाँलाई पनि नमस्कार। म विशाल थिङ तामाङ, मेरो घर यही सिन्धुली कमलमाई नगरपालिका वडा नम्बर 11, अहिले चाहिँ वडा नम्बर 7 माझीटार भन्ने ठाउँमा बस्छु। म चाहिँ अहिले एउटा युवा पनि हो, र एउटा चाहिँ अहिले जिम्मेवारीको हिसाबले धेरैतिर छौँ। अहिले एउटा सरकारी जिम्मेवारीको हिसाबले अहिले जिल्ला खेलकुद विकास समिति सिन्धुलीको अध्यक्षमा चाहिँ अब पुरानो 2 वर्ष कार्यकाल समाप्त गरेर अहिले फेरि पुनः अस्ति यही असार 20 गतेबाट पुनः बहाली भएको छौँ। अहिलेको वर्तमान जिल्ला खेलकुद विकास समितिको अध्यक्ष।
बधाई छ है, मैले अगाडि पनि दिइसकेको हो होइन, फेरि अहिले यो सोमा पनि बधाई दिन्छु म।
हजुर हजुर, यहाँलाई धन्यवाद।
एउटा कस्तो भने विशाल खेलकुदमा आइसके पछाडि चाहिँ केही गरेको छ है भन्ने एउटा सुनिन्छ पनि क्या, एउटा हामी बाहिरै बसेर हेर्दा पनि होइन।
हजुर
अब फेरि दोस्रो भनौँ न यो होइन, दोस्रो कार्यकाल पनि अब जिम्मेवारी पाइएको छ।
हजुर, एकदम।
अब अझै खेलकुदलाई पुरा गर्न बाँकी रहेका छन् भने, खेलकुदमा गर्नुपर्ने काम केही बाँकी छ भने अब पक्कै पनि अब फेरि पुरा हुन्छ भन्ने एउटा हामीले आशा सङ्घालेका छौँ होइन।
हजुर, एकदम एकदम एकदम।
अब अघि कुरा आयो सिन्धुली जन्म चाहिँ उता कति नम्बर वडा अहिले?
11 नम्बर साबिक रानीचुरी गाविस भयो, अहिले कमलमाई नगरपालिका 11 नम्बर वडा पर्छ।
11। सिन्धुलीको बसाइ अहिले त बुद्धनगर होइन, कति भयो यता सरेको चाहिँ?
हजुर हो, यहाँ बसेको लगभग म +2 चाहिँ एसएलसी दिएर +2 दिन थालेपछि, +2 पढ्न थालेपछि नै यहाँ बस्न थालेको लगभग 10-12 वर्ष जति भयो यहाँ बस्न थालेको, थुप्रै भयो।
धेरै भइसकेछ नि होइन। उतातिर के छ गाउँतिर अहिले केही छ कि अब सबै यतातिर सारिसक्यो?
नै गाउँतिर सबै छ, मतलब अब मम्मी ड्याडी कहिलेकाहीँ उतै बस्नुहुन्छ, कहिले यतै बस्नुहुन्छ, उहाँहरूलाई जता सहज लाग्छ होइन त्यतै बस्नुहुन्छ।
आउने जाने होइन।
आउने जाने क्रम जारी छ। तपाईँको सबै चाहिँ हाम्रो पुर्ख्यौली चाहिँ तपाईँको चाहिँ ऊदेखि लिएर जग्गा जमिनदेखि लिएर घरदेखि लिएर सबै उहीँ छ। हामी जान्छौँ, बेला बेला जान्छौँ आउँछौँ, क्रम भइरहन्छ।
फेरि बुवा मम्मीलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब ठ्याक्कै अब बसिरहेको ठाउँ होइन, किन छोडेर जाने, बस्नै नसक्ने जस्तो क्या। अब उहाँ चाहिँ संसारै भनेर हिँडेको, त्यत्रो वर्ष बसेर चिनेको एउटा इष्टमित्र एउटा समुदाय होइन, सबै अब छोडेर यहाँ तत्कालै चाहिँ त्यो भनौँ न त्यो ठ्याक्कै बस्न चाहिँ गाह्रै हुँदो रहेछ क्या बुवा मम्मीलाई चाहिँ।
एकदम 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 एकदम।
यो सबैको समस्या हो होइन, हुँदैन हुँदैन, बरु दुःखै गर्ने हो होइन, गाउँमै बस्ने हो क्या होइन।
यो चाहिँ हो एकदम तपाईँले यो चाहिँ एकदम एकदम यो वास्तविक कुरा चाहिँ यही नै रहेछ। मैले चाहिँ अब मम्मी अलि बिमारी हुनुहुन्थ्यो, बुवा पनि अलि सन्चो हुनुहुन्न, अब पाएको भएपछि अब स्वाभाविक पनि हो होइन, हाम्रो पनि अब पालो त त्यही नै हो। तथापि पनि अब अलिकति बुढो पाएको भएपछि त्यो पुरानो आफूले आर्जेको चिजहरूको चाहिँ एकदमै माया हुँदो रहेछ क्या होइन।
हो,
अब त्यो ठाउँलाई चाहिँ छोड्न नसकिने अथवा माटोको माया भनेर चाहिँ जुन भन्छ नि, एउटा चाहिँ गीतमै पनि हरेक बनाएको हुन्छ, मान्छेले त्यो हिसाबले नै गुनगुनाइरहेको हुन्छ नि, र वास्तविक त्यही नै हुँदो रहेछ भन्ने मैले महसुस गरेँ।
माटोको माया त्यो।
किनभने अब हामी यता बजार बस्छौँ, मम्मी ड्याडी अलिक गाउँमा हुँदाखेरि अब अलिकति हामीलाई पनि अस्वाभाविक जस्तो असुहाजिलो जस्तो हो होइन। तर बुवा मम्मीले यता बस्नु न होइन, तपाईँलाई गाउँमा गाह्रो हुन्छ, कामको हिसाबले हरेक हिसाबले अलिक गाह्रो हुन्छ होइन, यतै बस्नु, जे छ जस्तो छ त्यही, अब चाहिँ छोराछोरीले छोरा बुहारीले जस्तो खानुहुन्छ त्यही खानुहुन्छ, दुःख नगरौँ, हामीलाई त्यो लाग्छ।
अब दुःख नगर्नु भन्ने लाग्छ हामीलाई चाहिँ।
तर बुवा आमै मान्नुहुन्न क्या, किनभने होइन अब तिमीहरू अब बाहिर बाहिरै बस्यो, बाहिर बाहिरै खायो, सबै उ छ, अब हामी त यो गाउँलाई त्यो अब छोड्न सकिँदैन, यो चिज लगाएको छ, यो फलफुल यत्रो लगाएको छ, अब खेतीबाली यत्रो छ, घर छ यत्रो, आर्जेको कुरा फेरि हामीले नै छोडिसके पछाडि त यो लथालिङ्ग हुन्छ। त्यो हुँदाखेरि होइन हामी कहिलेकाहीँ आउँछौँ जान्छौँ, अब छोराछोरीको खुसी नै हाम्रो खुसी हो भन्ने हिसाबले भन्नुहुन्छ क्या।
हो रहेछ क्या। कस्तो भने अब यो छोराछोरीले अब यिनीहरूले हेर्दैनन्, अब यिनीहरूले हेरेर पनि हुँदैन होइन, अब यो समयअनुसार यिनीहरू चल्छन्। अब हामीले नहेरे त कसले हेर्छ, अब यिनीहरू आफ्नो काममा हिँड्छन् भनेर पनि अलिकति त्यो बुवा मम्मीलाई चाहिँ अब आफू हुनुजेलसम्म चाहिँ हेरौँ है, छोड्नु हुँदैन होइन, त्यस्तो हुँदो रहेछ क्या। कहाँ अब हामीलाई चाहिँ त्यो लाग्छ।
हामीलाई त्यो लाग्छ, हामीलाई चाहिँ त्यो लाग्छ, तर बुवा मम्मीले चाहिँ त्यो हिसाबले बुझिदिनुहुन्छ क्या। अब हामी रहन्जेल यो छोड्यो भने त फेरि भोलि त झन् कता कता हुन्छ त भन्नुहुन्छ क्या।
आफू रहनुजेलसम्म यसो होइन खेतीपाती कति सकिन्छ त्यो चाहिँ एउटा गरौँ भन्ने नै हुँदो रहेछ सबैको देखेको होइन।
अलिकति सकिन्छ, हुँदो रहेछ एकदम
अनि अब ठ्याक्कै अहिले खेलकुदको अध्यक्ष, त्योभन्दा अगाडि सामाजिक कामतिरै कतै न कतै जोडिएकै हो होइन।
एकदमै।
अब अहिले छ नि यो खेलकुदको कुरा गर्दाखेरि क्या, अब जस्तै अब तपाईँ आइसक्नु भए पछाडिको यो अहिले खेलकुदको अवस्था सिन्धुलीको होइन, र तपाईँ नआउनु हुँदाखेरिको अवस्था यहाँले के देख्नुभयो?
हजुर
अलिकति हुन त अब सबैतिर हेर्दाखेरि खेलकुद त पछि नै पऱ्यो, त्यो त अब सबैलाई थाहा नै छ होइन, त्यो त पछि परेकै छ, तर आफ्नो नजरबाट आफूले हेर्दाखेरि चाहिँ के पाउनुभयो त?
एकदम एकदम।
यो यस्तो छ, अब चाहिँ
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
साँच्चीकै भन्नुपर्दाखेरि यो राज्यले नचिनेको एउटा क्षेत्र भन्छु म चाहिँ। खेलकुद क्षेत्रलाई अझै पनि राज्यले नै चिनिरहेको छैन। यो हिसाबले हो कि जब तपाईँको चाहिँ नि एउटा विकसित मुलुकहरूले के गर्छ भन्नु होला भने त्यो राष्ट्रले नै सबै चिजको लगानी चाहिँ अत्याधिक मात्रामा चाहिँ राज्यको लगानी गरेर खेलाडी उत्पादन गर्छन्। तिनीहरूलाई क्लोथ क्याम्पदेखि लिएर हरेक इक्विपमेन्टदेखि लिएर आवश्यक चिजहरू सबै प्रोभाइड राज्यले गर्छ र त्यो राज्यले उत्पादन गरेको खेलाडीहरू चाहिँ बाहिर राष्ट्रहरूमा बिकाउँछ, बाहिर राष्ट्रहरूमा पठाउँछ र त्यहाँ पठाएको उसले लिएको पारिश्रमिकको चाहिँ ट्याक्स राज्यले सङ्कलन गर्छ। राज्यले त्यो खालको त्यो ढङ्गले राज्यले पनि इन्कम लिइरहेको हुन्छ, प्रफिट लिइरहेको हुन्छ र सँगसँगै आफ्नो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनिरहेको हुन्छ, होइन। तर हाम्रो राष्ट्र नेपाल जस्तो एउटा चाहिँ समृद्ध, होइन, एउटा नाम सुन्दै एउटा तपाईँको चाहिँ एउटा जब चाहिँ एउटा गोर्खालीले इतिहास रचेर एउटा स्थापित एउटा देश, होइन, मलाई दुःख लाग्छ कि तपाईँको त्यो अवस्थाबाट आएको देश अहिले कुन अवस्थामा छ भन्दाखेरि अलिकति दुःख लाग्छ, होइन। अलिकति गम्भीर भएर बुझ्ने हो भने, एउटा गम्भीर भएर सोच्ने हो भने, होइन यो यस्तै चलिरहन्छ, अब यस्तै भइरहेछ, अब यस्तै हुँदै जानेछ भन्ने ढङ्गले बुझ्यो भने त्यो सामान्य ढङ्गले लिन्छ, सामान्य ढङ्गले बुझिन्छ।
अलिकति चिन्ता लिने हो भने चाहिँ होइन।
अलिकति गम्भीर ढङ्गले एउटा साँच्चीकै म नेपाली हो, नेपाली भएको नाताले म नेपालमा कुन अवस्थामा गुज्रिरहेका छौँ र हिजो कुन अवस्थामा थियो र भोलि कुन अवस्थामा हुने होला भन्ने ढङ्गले अलिकति बुझ्ने हो भने एकदमै अलिकति भाव्यलो हुनसक्छ कि त्यो हिसाबले बुझ्ने हो भने। तर परिस्थितिवश मैले हजुरलाई जोडेँ, हजुरले भन्नुभएको कुरासँगै मैले जोड्न खोजिरहेको छु, होइन।
अब छ नि।
तर त्यो कुरा र अहिले भइरहेको कुरामा अलिक फरक छ र मैले जोड्न खोजेको कुरा त्यो अवस्थाबाट आएको यो नेपाललाई साँच्चीकै चिनाउने, यो नेपाललाई साँच्चीकै अन्तर्राष्ट्रिय जगतमा अझै नेपालको नाम हाई हाई पार्ने हो भने खेलकुदलाई राज्यले प्राथमिकतामा राख्नै पर्छ। तपाईँको मलाई अहिले भन्नै पर्छ, मैले एकदमै दुःख लागेको छ अहिले झनै यो हिसाबले हो कि यो वर्षको राज्यको लगानी खेलकुदमा लगभग लगभग 5% जति पनि म देख्दिनँ। किन भन्नु होला भने यसपालि राष्ट्रको नाममा जब स्थानीय तहदेखि लिएर वडा लेभलदेखि लिएर स्थानीय तहदेखि लिएर जिल्लादेखि लिएर प्रदेश राष्ट्रसम्म चाहिँ एउटा खेलाउने खेल खेलाउनको लागि पनि राज्यले प्रोभाइड गरिरहेको एउटा आर्थिक जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता थियो त्यो नै नहुने स्थिति खतरामा पुगेको छ। यसपालिदेखि त्यो सम्भावना कम देख्छु, किनभने राज्यले त्यसलाई हटाइदिएको स्थिति छ। त्यसको लागि आर्थिक चाहिँ आवश्यक पर्छ। हरेक किसिमले चाहिँ तपाईँको चाहिँ हुन्छ। तपाईँको चाहिँ योभन्दा अगाडि अघिल्लो वर्षमा सबै स्थानीय तहहरूमा 1 लाखको हिसाबले र सबै जिल्लाहरूमा स्थानीय तहको हिसाबले र कुनै ठाउँमा 3 लाख, कुनै ठाउँमा 4 लाख प्रोभाइड गरेको थियो। त्यसले चाहिँ जिल्ला स्तरको गेम सञ्चालन गर्ने, 1 लाखले चाहिँ पालिका स्तरको गेम सञ्चालन गर्ने भनेर चाहिँ सानो भोलममा दिनुभएको थियो। तैपनि दुःख सुख स्थानीय तहहरूले स्थानीय आफ्नो प्रोभाइडको हिसाबले, आफ्नो क्षमताको हिसाबले अन्य बजेटको व्यवस्थापन गरेर र जिल्लाको हकमा त अब हामी त शून्य हो, कुनै पालिकाहरूमा आह्वान माग गरेर होइन, सहयोग मागेर, कुनै सहयोगी दाताहरूसँग सहयोग मागेर भए पनि हामीले गेम सञ्चालन गरेको थियौँ, राम्रै ढङ्गले सञ्चालन गरेको थियौँ। एउटा खेलकुदमय हिसाबले हामीले अगाडि बढिरहेको थियौँ। तथापि पनि अब यो वर्षदेखि अलिकति त्यो नहुने हो कि भन्ने मलाई एकदमै दुःख लागेको छ, मलाई चिन्ता लागेको छ।
भनेपछि अब यो यति लोकप्रिय भनौँ न होइन, यो राष्ट्रपति रनिङ सिल्ड भने त लोकप्रिय नै हो क्या खेलकुद क्षेत्रको लागि।
एकदम लोकप्रिय, एकदम एकदम लोकप्रिय हो।
अब यो के नहुने हो त अबदेखि?
सम्भावना छ, एकदमै नहुने सम्भावना, तर हुन्न नै भन्न पनि सकिन्न होइन।
सम्भावना है।
तर राज्यले चाह्यो भने
अहिले हेर्दाखेरि चाहिँ सम्भावना अलिक कम देखियो।
एकदमै कम छ। अहिलेको तपाईँको जुन बजेट भाषणको हिसाबले हेर्दा होइन, राज्यमा चाहिँ अहिले राज्यले खेलकुद क्षेत्रमा खेलकुद मन्त्रालय अन्तर्गत छुट्याएको बजेटको हिसाबले हेर्दा सम्भावना म कम देख्छु।
जस्तै अघि यहाँले भन्नुभयो क्या, यो अब राज्यले पनि खासै खेलकुदलाई चाहिँ चासो नगरेको होइन, अब बाहिरी देशमा चाहिँ खेलकुद चाहिँ अब जिरोदेखि नै क्या होइन, अब हाम्रो जस्तै पढाइ चाहिँ नर्सरी भने जस्तो तलदेखि एउटा खेलकुदलाई चाहिँ प्राथमिकता दिएर अगाडि आइरहेछ होइन। अब हाम्रो त्यो छैन क्या।
एकदम
अब हाम्रोमा चाहिँ खेल्ने मान्छे चाहिँ भएको यसरी बुझौँ न होइन, खेल्ने मान्छे छ नै होइन, हरेक खेलमा रहेछ क्या।
एकदमै भयो,
मैले पनि यसो देखेको, अब तपाईँ झन् त्यहाँ जोडिनु भयो पछाडि त अब हरेक खेलको मान्छे जोडिने भइहाले, थाहा त भइहाल्यो।
छ छ छ एकदम
मात्रै के भइदियो भने भविष्य देखेनन् क्या खेलाडीले।
हो।
यति होइन त समस्या होइन।
समस्या यही हो, मेन जडी समस्या यही हो।
अँ अँ अँ
त्यही भएर खेलाडीहरूमा अलिकति तपाईँको चाहिँ वितृष्णा पैदा हुनु होइन, तपाईँको मनमा तपाईँको त्यो आफूमा नैराश्यतापन हुनु कारण यही नै हो।
उम्, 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 उम्,
यसको लागि राज्यले व्यवस्थापन गर्नुपर्छ र सँगसँगै अझ अहिले बागमती प्रदेश सरकारले चाहिँ विगत 2 वर्षदेखि अलि राम्रै, अब विगतको कुरालाई हेर्ने हो भने त त्यो पनि अलिक ऊ छ, तर त पुरानो चाहिँ हिस्ट्रीलाई हेर्ने हो भने अहिले बागमती प्रदेश सरकारले चाहिँ गरेको छ।
उम्, उम्,
यो हिसाबले गरेको छ कि अहिले चाहिँ म आइकन चाहिँ तपाईँको बागमती प्रदेश सरकारले लगभग 2 चोटि प्रदेश स्तरीय चाहिँ तपाईँको चाहिँ बागमती प्रदेश प्रथम र द्वितीय खेलकुद प्रतियोगिता सञ्चालन गर्यो होइन।
अँ, उम्, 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 उम्,
यो चाहिँ बागमती प्रदेश चाहिँ स्थानीय संरचना अन्तर्गत प्रदेश बागमती प्रदेशले पहिलोचोटि नै सुरुवात गरेको हो होइन।
अँ, अँ,
र सँगसँगै अहिले त अघि अस्ति भर्खरै
उम्, उम्,
अन्तर प्रदेश स्तरीय राष्ट्रिय गेमै बागमती प्रदेशले सञ्चालन गरेको छ।
उम्,
त्यसमा चाहिँ अहिले बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूमा जिल्ला स्थानीय तहदेखि चाहिँ जिल्ला तहदेखि छनौट भएर पालिका के अरे प्रदेशबाट चाहिँ सेलेक्सन भएर जस्तै नेसनल च्याम्पियनमा चाहिँ पुग्नुहुन्छ।
उम्, अँ, अँ,
नेसनल च्याम्पियन पुगिसके पछाडि बागमती प्रदेशभित्रका खेलाडीहरूलाई अहिले चाहिँ अर्को गेम नहुन्जेलसम्मको लागि, जस्तै एउटा गेम हुनको लागि कमसेकम 1 देखि 2 वर्ष लाग्छ होइन, त्यो अवधिभर अथवा कुनै 3 वर्ष लाग्न सक्छ कुनै कारणवश, तर त्यो अवधिभरको लागि चाहिँ नेसनल च्याम्पियनसिप भएका बागमती प्रदेशबाट सेलेक्सन भएर गएका खेलाडी र नेसनल च्याम्पियन हुनुभएका खेलाडीहरूलाई चाहिँ मासिक 6000 दरले भत्ताको व्यवस्था गर्ने भनेर सरकारले निर्णय गरेको छ।
उम्, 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 उम्,
त्यो उपलब्ध गराइरहेको पनि छ।
अँ,
एउटा पाटो। अर्को पाटो तपाईँले अघि भन्नुभएको जस्तै म जब योभन्दा अगाडि मैले 2 वर्ष जिल्ला खेलकुद विकास समितिको कार्यभार सम्हालेँ, त्योभन्दा म भर्खरै अस्ति फागुनमा मेरो फागुन 25 गते मेरो कार्यभार चाहिँ समाप्त भयो अघिल्लो कार्यकालको।
उम्, उम्,
र अहिले मैले यो असारको 20 गतेबाट मैले फेरि पुनः चाहिँ एउटा जिम्मेवारी बहाली गरेको छु, अध्यक्षको कार्यभार बहाली गरेको छु।
उम्, उम्,
म आज मात्रै फेरि कार्यालयमा पुगेर मैले पदभारी सम्हाल्दैछु होइन।
उम्, उम्, उम्,
यो पनि यहाँलाई मैले अहिले जानकारी गरेँ। र मैले त्यहाँ म अलिकति फरक स्वभावको मान्छे पनि हो अनि यहाँले अघि सुरुवातमा भन्नुभयो, म चाहिँ बोलीमा भन्दा अलिकति काममा विश्वास गर्छु होइन, किनभने यहाँ पनि अब सहकर्मी हुनुहुन्छ, सँगसँगै हिँड्नु भएको छ, सबैले अलिकति अब मैले बोल्नुभन्दा व्यवहारले सबैले चिन्नुहुन्छ होइन, सबैले माया पनि गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ।
उम्,
त्यो मेरो लागि खुसीको कुरा हो र मेरो अझ अगाडि बढ्नको लागि हौसला हो, मैले यो हिसाब लिन्छु। यहाँले भन्नुभयो अघि अब तपाईँ आउनुभन्दा अगाडि र आइसके पछाडि के चेन्ज भयो भन्नुभयो, मैले अलिकति यो बिचमा प्रसङ्ग अलिक उ भयो, मैले फेरि ठ्याक्कै यसलाई जोड्न खोजेँ।
ठिक छ।
र सिन्धुलीमा मैले अघि भने खेलकुदलाई राज्यले नै यो ढङ्गले उपेक्षामा परेको छ, यसलाई राज्यले नै एउटा चाहिँ प्राथमिकतामा लगेर लानुपर्छ र यसले राज्यलाई ठुलो चाहिँ टेवा पुर्याउँछ भन्ने एउटा पाटो रह्यो होइन, पुर्याउँछ नै होइन, त्यो हिसाबले राज्यले लिनुपर्छ। र जिल्लाको हकमा चाहिँ भन्नु होला भने अहिले म आइरहँदाखेरि जतिखेर चाहिँ म सिन्धुली जिल्ला खेलकुद विकास समितिको पहिलो अध्यक्षको कार्यभार सम्हालिरहँदाखेरि चाहिँ त्यतिखेर कार्यालय थिएन, थिएन भन्दा अफिस थियो, तर तपाईँको चाहिँ कस्तो थियो भन्नु होला भने फेरि अन्य अर्थ नलाग्यो, कार्यालय नै थिएन भन्ने चाहिँ अर्थ नलागोस् होइन, तर अलिक व्यवस्थित कार्यालय थिएन।
अफिसै थिएन है?
किनभने म चाहिँ आइरहँदाखेरि तपाईँको चाहिँ एउटा सानो काठे घरमा बिचरा एउटा सरकारी कार्यालय हो यो खेलकुद विकास समिति भनेको सरकारी कार्यालय चाहिँ एउटा सानो काठे घरमा त्यो पनि एउटा कोठामा सीमित भएर कार्यालय सञ्चालन भइरहनु भएको थियो। त्यहाँ चाहिँ अब हाम्रो कार्यालय प्रमुख अधिकृत लेभलको कार्यालय प्रमुख हुनुहुन्छ होइन, तपाईँको चाहिँ प्रशिक्षक टिम चाहिँ खेलाडी प्रशिक्षकज्यूहरू हुनुहुन्छ, जस्तै अनि खेलाडी साथीहरू आउनुहुन्छ होइन। बैठक गर्नको लागि तपाईँको चाहिँ बैठक गर्ने ठाउँ समेत पनि कन्जेस्टेड हिसाबले गर्नुपर्ने स्थिति थियो कि। जब म आएँ, मैले आइसके पछाडि लगभग चाहिँ 2 महिनादेखि 2 महिनाको बिचमा मैले अब यो आर्थिक भएर पनि भनौँ या नभएर भनौँ, यो किनभने यो चाहिँ इच्छा शक्ति भएपछि हुँदो रहेछ भन्छन्, कहिले कहीँ भन्छ नि होइन। मैले पहिले आफूले यो हुँदैन, यो नभएपछि अब अलिक कार्यालयलाई चाहिँ किनभने यो त सरकारी कार्यालय हो, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले मैले अठोट लिएँ। लिइसकेपछि मैले कार्यालय प्रमुखसँग सल्लाह गरेँ। सल्लाह गरेपछि यो कार्यालयमा चाहिँ अब बरु उता अब चाहिँ प्रदेशले सङ्घले पैसा देला नदेला होइन, जति दिन्छ त्यसमा जति म्यानेज हुन्छ त्यसबाट म्यानेज गरौँ, भएन भने कुनै विकल्प गरौँला, कार्यालय व्यवस्थापन गर्नुपर्छ, अलिक व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले कुरा गरेपछि मैले चाहिँ यही वडा नम्बर 6 को शिवनगरमा गएँ। मैले तिनवटा चाहिँ कोठा लिएर कार्यालय सञ्चालन गरेँ। त्यहाँ सारेँ मैले। त्यहाँ लगभग लगभग हामी 8-9 महिना जति, 9-10 महिना लगभग एक वर्षै भनौँ न हामी त्यहाँ बस्यौँ। बसिसके पछाडि मैले एकदमै मलाई दुःख लाग्यो, अब यति मात्रैले सम्भावना हुँदैन, साँच्चीकै माथि अलिकति पहल गर्नुपर्छ, कदम गर्नुपर्छ, गरेर अब आफ्नो भवन निर्माण गर्नुपर्छ भनेर मैले लागिसके पछाडि मैले तत्कालीन हाम्रो मुख्यमन्त्रीज्यू राजेन्द्र पाण्डेज्यू हुनुहुन्थ्यो, हाम्रो एउटै टर्ममा पनि भयो, उहाँसँग अलिकति नजिक पनि भएको हिसाबले उहाँले पनि माया गर्नुहुन्थ्यो र माया गरिसक्नु भएपछि र त्यो सँगसँगै हाम्रो सदस्यज्यू पनि एकदमै पोजिटिभ हुनुहुन्थ्यो, उहाँ पनि एकदमै यो खेलकुदमा बुझेको मान्छे हुनुहुन्छ होइन, लागिरहनु भएको मान्छे हुनुहुन्छ। त्यही हिसाबले नै सबै जिल्लामा अहिले चलायमान नै भएको छ विगतको दिनहरूमा भन्दा। र उहाँहरूको चाहिँ पोजिटिभ भावका कारणले गर्दाखेरि हामीले प्रदेश सरकारबाट 70 लाख रुपियाँ बजेट विनियोजन गर्न लाएर जिल्ला खेलकुदको आफ्नै भवन निर्माण गर्न सफल भयौँ र अहिले चाहिँ आफ्नै कार्यालयमा चाहिँ बसिरहेका छौँ, कार्यालय सञ्चालन गरेका छौँ। एउटा अलिकति व्यवस्थित कार्यालय सञ्चालन भएको छ, तर हिजोको दिनभन्दा व्यवस्थित भएको छ, अझै चाहेको जति भएको छैन, बाँकी छ।
अझै अझै बाँकी छ होइन? पहिला चाहिँ कहाँ थियो साँच्चै यो खेलकुदको अफिस?
पहिला वडा नम्बर 6 कै यो तपाईँको चाहिँ नि यो खानेपानीको अफिसभन्दा अलि माथि रहेछ चाहिँ।
यो क्या यो खेललाई त हेला गरिहाले भनौँ न होइन, त्यति प्राथमिकता दिएनन्। एउटा कार्यालयको लागि पनि खेलकुद भनेपछि किन यस्तो भएको?
यो अचम्म यही नै छ।
त्यो चाहिँ खेलकुद भनेपछि अलिकति यस्तै हो भनेर हो कि के हो यो होइन, अलि पर।
यो चाहिँ यस्तो मेन कुरो जुन बढी हुन्छ, जस्तै तपाईँको चाहिँ अहिले एउटा सदस्य सचिव बागमती प्रदेशको सदस्य सचिव अलिकति एक्टिभ भयो र खेलकुदलाई अलिक मूर्त रूप लिन सक्यो र खेलकुद अहिले हिजोको दिनभन्दा छुट्टै ढङ्गले चलेको छ होइन, र त्यही अनुसारको जिल्लाहरू चलायमान भएको छ।
होइन। अलिकति नेतृत्वमा पनि भर पर्छ एउटा पाटो होइन।
नेतृत्वकर्तामा पनि एउटा हो।
अर्को पाटो सरकारले, मैले अघि नै भने, सरकारले प्राथमिकतामा राख्नै पर्छ, दोस्रो पाटो। अर्को पाटो भनेको हाम्रो समाजमा पनि अलिकति यो खेलाडी भनेपछि के हुन्छ र होइन, खेलेर के पाउँछ र भन्ने किसिमको चाहिँ अलिकति नैराश्यतापनको चाहिँ भाव बुझाइ देखिएको छ कि, किनभने पोजिटिभ छैन। तपाईँको अहिले भन्नु होला भने अहिले एउटा गेम होस् होइन, तल चौडीमा एउटा गेम भयो भने सबै ठाउँको तपाईँको चाहिँ नि सबै क्षेत्रको, सबै विचारको, सबै आस्थाको सबै व्यक्तिहरू त्यहाँ पुग्नुहुन्छ, खेलकुदलाई एकदम माया गर्नुहुन्छ, रोचक रूपले लिनुहुन्छ। तर बेलुका त्यो गेम सकिएर तपाईँको त्यहाँबाट निस्किनु भएपछि अनि गुनगुनाउन थाल्नुहुन्छ क्या, अनि यो गेम खेलेर के हुन्छ, ए फल्नाले यस्तो गर्यो, चिल्नाले यस्तो गर्यो, त्यो पोजिटिभ चाहिँ भाव त्यहाँबाट निस्किँदैन क्या, कमै मात्रामा निस्किन्छ कि होइन।
छैन।
यो चाहिँ मतलब सबैको पोजिटिभ भाव भयो भने खेलकुदलाई राम्रो हुन सकिन्छ होइन,
त्यो नै छैन होइन। अब यो खेलेर के हुन्छ र, एउटा खेल चाहिँ टाइम पासको लागि जस्तो भयो क्या।
टाइम पासको लागि हो
अब अहिले चाहिँ मान्छेले अलिकति स्वास्थ्यलाई हेर्दै पनि खेले होइन, तर मलाई लागेको छैन कि म पछि एउटा देशको खेलाडी बन्छु होइन, म केही गर्छु। मानौ मसँग कुनै एउटा मानौ भलिबल होला, फुटबल होला, अरू कुनै खेल के होइन, ब्याडमिन्टन होला, त्यसमा मसँग एउटा दक्षता छ भने पनि त्यसलाई चाहिँ मैले एउटा पार्ट टाइम रूपमा लिएर आउँछु क्या। म गर्न सक्छु, खेल्न सक्छु, त्यो हुँदा हुँदै पनि एउटा किनभने अब यो त्यसलाई चाहिँ साइड जब जस्तो होइन, स्वास्थ्यको लागि जस्तो त्यो देखियो नि त।
एकदम।
त्यसले गर्दाखेरि अलिकति उत्पादन चाहिँ खेलाडीको त्यो हिसाबले पनि भएन होइन। मेन भनेको सेवा सुविधा नै रहेछ होइन खेलाडीलाई पनि, त्यो भयो भने अगाडि बढ्छन् खेलाडी।
यो सेवा सुविधा पनि आवश्यक हो, तर खेलाडीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण भनेको प्रोत्साहन हो, सम्मान हो। सम्मान भयो भने खेलाडीले त्योभन्दा ठुलो कुरा अपेक्षा गर्दैन। मलाई तपाईँ भन्नुहुन्छ सिन्धुली जिल्लाको पनि यस्ता खेलाडीहरू हस्तीहरू छन्, राष्ट्रलाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने खेलाडीहरू छन् होइन। जस्तै तपाईँको चाहिँ मार्सल आर्टकै हिसाबले कुरा गर्ने हो भने गोपीलाल बमजन होइन, गोल्ड मेडल 7 राष्ट्रिय च्याम्पियनसिप एउटा चाहिँ मेडलिस्ट खेलाडी हुनुहुन्छ, उहाँले राष्ट्रलाई चिनाएको छ होइन, तर उहाँलाई राष्ट्रले चिनिरहनु भएको छैन एक हिसाबले भन्ने हो भने होइन। तर तपाईँको अरू खेलाडीहरू पनि धेरै छन्, मैले उहाँको एउटा उदाहरण दिएँ होइन। तर सिन्धुली जिल्लाको चलेको राम्रो खेलाडीहरू छन् र सम्भावना पनि धेरै छ होइन। तर तपाईँको म जतिखेर जिल्ला खेलकुद विकास समितिको अध्यक्षको कार्यभार सम्हालिसके पछाडि अघिल्लो कार्यकालमा मैले यो कुराहरूलाई विश्लेषण गरेँ, आफैले मनन गरेँ। गरिसके पछाडि वास्तवमै सिन्धुली जिल्लाभरिका सरकारले आह्वान गरेको जिल्ला खेलकुद विकास समितिको सिफारिसमा र प्रदेशको हकमा त्यतिखेर अञ्चल थियो, अञ्चल खेलकुद विकास समिति अञ्चल खेलकुद परिषदले सिफारिस गरेको र राष्ट्रको हकमा राष्ट्रिय खेलकुद परिषदले सिफारिस गरेर अन्तर्राष्ट्रिय जगतमा खेलेर मेडल प्राप्त गरेका खेलाडीहरू अब हामीले सबै अनुहार हेरेर त चिनिँदैन होइन। र हामीले निर्णय गऱ्यौँ, बोर्डमा निर्णय गरेर तपाईँको चाहिँ निवेदन आह्वान गऱ्यौँ। त्यो सरकारले चाहिँ पठाएको, सरकारको प्रतिनिधित्व गरेर जानुभएर खेलेर आउनुभएका सिन्धुली जिल्लाभित्र बसोबास र चाहिँ गर्नुभएका खेलाडीहरू छन् हुनुहुन्छ भने सबै विधाका खेलाडीहरूले हामीले एट्याचमेन्ट गर्ने, उहाँहरूको सिफारिस हामीले अफिसमा एट्याच गर्ने, अनि अफिसमा एट्याच गरिसके पछाडि उहाँहरूलाई उहाँहरूको फोटो दस्तावेज गर्ने, अफिसमा फोटोसहित राख्ने र उहाँलाई एउटा सम्मान गर्ने भनेर हामीले गऱ्यौँ। त्यो माग गर्दाखेरि गोपीलाल बमजनको बाहेक अरूको आएन क्या डकुमेन्ट। अब हामीले त बाहिर हिसाबले हेर्दा यो पनि खेलाडी त्यो पनि खेलाडी भन्छौँ, तर तपाईँको चाहिँ नि कतिपय साथीहरू रिसाउनुहुन्छ क्या, यो मान्छेले चाहिँ यो अध्यक्ष भएर ठुलो भयो होइन, भाउ खोज्यो अथवा के भन्यो उहाँको शैलीमा भन्नुहुन्छ कि। तर मैले तपाईँलाई चिनेँ, तर डकुमेन्टै हिसाबले त म त फेरि जिल्ला खेलकुद भन्ने एउटा कार्यालय हो नि त, कार्यालयले त डकुमेन्टै हिसाबले खोज्छ, आधिकारिक त खोज्छ।
आधिकारिक।
अनि उहाँहरू सबै खेलाडी हुनुहुन्छ, मैले देखेको छु कुनै पनि कुनै खेलाडीहरू छन्, राम्रै खेलाडीहरू छन्, तपाईँको अन्तर्राष्ट्रिय खेलाडीहरू पनि छन्, तर डकुमेन्ट चाहिँ उहाँहरूसँग हुनुहुन्न क्या, समस्या। डकुमेन्ट नभएपछि त अनि मैले उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्न त बाहिर गर्दैन भयो नि त, तर आधिकारिक अफिसियली ढङ्गले सम्मान गर्नको लागि त डकुमेन्ट छ।
त्यो आह्वान गर्दाखेरि त्यो डकुमेन्टहरू नै नआइपुगेको हुनाले गोपीलाल बमजन एकजनाको मात्रै आइपुग्यो र उहाँलाई हामीले चाहिँ मुख्यमन्त्रीज्यू आउनु हुँदाखेरि र तपाईँको त्यो कार्यक्रम हुँदाखेरि हामीले 13औँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता जिल्ला स्तरीय गर्दाखेरि उहाँलाई खुल्ला मञ्चबाट सम्मान गऱ्यौँ। र चाहिँ खेल क्षेत्रमा त्यति मात्र नभएर खेल क्षेत्रमा जिल्लाभित्र रहेर अहोरात्र खटेर ठुलो भूमिका निर्वाह गर्नुहुने सबै खेल विधाका खेलाडीहरूलाई पनि, पूर्व खेलाडीहरूलाई पनि सम्मान हामीले गऱ्यौँ होइन। चाहिँ मलाई लाग्छ यो विषयमा पूर्व खेलाडीहरू र वर्तमान खेलाडीहरू चाहिँ असन्तुष्ट मबाट मैले मेरो क्षेत्रले भ्याएसम्म मेरो चाहिँ खेलकुद विकास समितिको चाहिँ स्रोतले भ्याएसम्म मैले गरेँ जस्तो लाग्छ होइन। मैले भ्याएको मेरो क्षमताले गरेको अनुसार अझ गर्न धेरै बाँकी छ, तर स्रोतले भ्याएसम्म मैले गरेको छु। यहाँहरू अहिलेसम्म सन्तुष्ट नै हुनुहुन्छ जस्तो मलाई विश्वास छ। उहाँहरूको त्यो खालको आशय पनि मैले बुझेको छु। र हिजोको दिनमा जिल्ला खेलकुद विकास समिति अलिक फरक थियो र अहिले चाहिँ तपाईँको हिजो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जिल्ला खेलकुद विकास समिति रहन्थ्यो र अब विगत 2 वर्ष अगाडिदेखि चाहिँ 2-3 वर्ष लगभग अगाडिदेखि चाहिँ स्थानीय संरचना आइसके पछाडि चाहिँ प्रदेश अन्तर्गतको चाहिँ जिल्ला खेलकुद विकास समिति रहन्छ र यसको सबै चाहिँ श्रेय जिल्ला खेल चाहिँ प्रदेश खेलकुद परिषद अन्तर्गत नै हुन्छ। त्यस अन्तर्गत आइसकेपछि हिजोको दिनमा राष्ट्रिय खेलकुद परिषदबाट अलिकति फरक सुविधादेखि लिएर अलि उनै थियो होइन, कमै थियो स्रोत पनि। अहिले अलिक प्रदेशले अलिकति चाहिँ मैले अघि नै भने सदस्य सचिव अलिक एक्टिभ भएको हिसाबले उहाँले लबिङ गर्नुभयो, मन्त्रालयमा चाहिँ बोर्डमा लबिङ गर्नुभयो, अलिकति बजेटको चाहिँ व्यवस्थापन पनि गर्न सफल हुनुभयो। त्यही अनुसारले जिल्ला जिल्लामा पनि व्यवस्थापन गर्नुभयो र अहिले हामीलाई चाहिँ समस्या अहिले कार्यालय सञ्चालनको लागि खासै ठुलो समस्या छैन। अहिले चाहिँ वार्षिक रूपमा हामीलाई प्रदेश सरकारबाट 5 लाख रुपियाँ विनियोजन गर्नुहुन्छ, त्यसबाट हामीले कार्यालय सहयोगदेखि लिएर सबै किसिमको चाहिँ हामीले म्यानेज गर्छौँ होइन। र अरू खेलकुदको गतिविधिहरूमा चाहिँ अलिक अपुग बजेटहरू हुन्छ, त्यसलाई राज्यले नै माथिदेखि नै एउटा कार्यविधि बनाएर एउटा नियम बनाएर ल्यायो भने राम्रो हुन्छ। र हिजोको दिनमा उहाँहरू पूर्व नेतृत्वहरू पनि नलाग्नु भएको र अहोरात्र खट्नु भएको छ, उहाँहरू पनि सक्षमै हुनुहुन्छ, लाग्नु भएको छ। तथापि केही चाहिँ समस्याका कारणले उहाँहरूले अलिकति चाहेको कुराहरू पुरा नभएको हुनसक्छ। त्यसलाई अझ म आएर केही पुरा गरेको छु होइन, अझै मैले गर्न चाहेको कुराहरू धेरै बाँकी नै छ होइन। त्यो बाँकी कुराहरूलाई हजुर हजुर मैले फेरि मात्रै बोलिरहेँ, फेरि तपाईँले बोल्नु भयो भने अलिक गाह्रो छ।
अब छ नि, एकछिन रोकेँ ल, रोकेँ, फेरि गर्दैछु होला म फेरि सुने सुने हुने भयो होइन। अब अहिले सिन्धुलीमा चाहिँ यो के रहेछ, यो खेलकुद खेल्ने खेलाडी चाहिँ कुन कुन विधाका रहेछन् अहिले समग्रमा, कतिवटा खेल चाहिँ सिन्धुलीका खेलाडीले खेल्न सक्ने रहेछ आफूसँग भएको डाटा अनुसार चाहिँ?
अहिले धेरै छन्, धेरै छन्। अहिले तपाईँको हिजोको दिनमा म आउनुभन्दा अगाडि लगभग 4-5 वटा विधाको खेल मात्रै थियो। अहिले म आइकन त्यति मात्रै होइन, सम्भावित खेलहरू धेरै छन्। यसलाई खेललाई एउटा व्यवस्थित गर्नुपर्छ सङ्घ मार्फत। सङ्घ बनाएको भन्नु भने तपाईँको फुटबल सङ्घ, भलिबल सङ्घ, ब्याडमिन्टन सङ्घ होइन, यो लगभग 3-4 वटा खेलकुद सङ्घ बाहेक अरू थिएन। म आइसकेपछि धेरै खेल सङ्घहरू भएको छ। अहिले लगभग लगभग हाम्रो जिल्लामा चाहिँ 17वटा विधाको, 16-17वटा विधाको खेल गतिविधिहरू छन्, खेलाडी छन्, त्यो अनुसारको समूहहरू छन् र अलिक आधिकारिक रूपमा कतिको सङ्घ खेलकुद सङ्गठन हुन बाँकी छ, धेरैको भएको छ होइन।
खेल्ने खेलाडी छन्।
त्यो छ, धेरै सम्भावना छ। म आइकन पनि तपाईँको चाहिँ 5-7 वटा खेल सङ्घहरू हामीले समावेश गऱ्यौँ। प्रदेश खेलकुद प्रतियोगितामा पनि हामीले सहभागी गऱ्यौँ। जस्तै यहाँको लागि रग्बी खेल भन्ने अलि नौलो थियो, हामीले रग्बीको सञ्चालन गऱ्यौँ। जस्तै आइटिएफ तेक्वान्दो भन्ने खेल अलि नौलो थियो, त्यो खेलाडी हाम्रो चाहिँ, तर यहाँ नभए पनि खेलाडी सिन्धुलीको खेलाडी बाहिर बसेर खेलाएको दक्ष राम्रो खेलाडीहरू छन्, तिनीहरूलाई पनि हामीले त पहिचान गर्नु पऱ्यो नि होइन। र पहिचान गर्ने र उहाँहरूलाई पनि हामीले आह्वान गरेको छौँ, तपाईँहरूले बाहिर मात्र खेल्ने होइन, जिल्लाको खेलाडी भएपछि जिल्लामा पनि खेलाउनुपर्छ। किनभने एउटा व्यक्तिले जस्तै तपाईँले यो खेल चाहिँ कुन हो त, आइटिएफ खेल भनेको चाहिँ कस्तो खेल हो त होइन, खुकुरी त मार्सल आर्ट भनेको चाहिँ खेल चाहिँ कस्तो खेल चाहिँ हो त होइन, फुल कन्ट्याक्ट कराते भनेको चाहिँ कस्तो खेल हो त, जस्तै क्रिकेट भनेको कस्तो खेल हो त मान्नु, त्यो चाहिँ यहाँको जनताले देख्नु पर्यो। तपाईँले यहाँ पनि आह्वान गर्नुहोस्, तर तपाईँको चाहिँ सहभागी पनि हुनुहोस् भन्ने किसिमले मैले आह्वान गरेको छु। र उहाँहरूलाई चाहिँ प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा पनि हामीले सहभागी गरेका छौँ। लगभग 5-7 वटा चाहिँ विगतको भन्दा 5-7 वटा नयाँ गेमहरू चाहिँ जिल्लाबाट प्रतिनिधित्व गरेर हामीले सहभागी गराएका छौँ।
अब यो विभिन्न खेलको आफ्नो सङ्घ संस्था छन् होइन, त्यो छ छन्, कतिको सक्रिय छन् क्या त्यो खेल सङ्घहरू चाहिँ?
खेल सङ्घहरू हुन्छन्।
सक्रिय के देख्नु भएको छ? सक्रिय नहुनु कारण के हो होइन? त्यति देखिन्न नि त, गठन गर्यो अब स्थायित्व पनि नभएको कि जो पदाधिकारी हुनुहुन्छ बसेर पनि भएन नि त होइन, कता कता कतै न कतै जोडिनु पर्ने अवस्था, कोही विदेशी पनि होला, त्यसले गर्दा अलिकति सङ्घहरू अलिक सक्रिय नभएको हो।
सक्रिय नै नभएको भनेर नभनौँ, सक्रिय हुनुहुन्छ, जति चाहिँ उहाँहरूलाई गर्नुपर्ने त्यो चाहिँ नभएको। तपाईँको चाहिँ भन्नु होला भने कतिपय सङ्घहरू लागिरहनु भएको छ, उहाँले केही गेमहरू कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, हामीलाई आह्वान गर्नुहुन्छ होइन, र हामीले पनि त्यो खालको निर्देशन गरेका छौँ। मैले त भन्नु होला भने मैले लगभग 2-3 चोटि नै जिल्लाभित्र रहेका सबै खेल सङ्घहरूको प्रतिनिधित्वहरूलाई बोलाएर निर्देशन गरेका छु। उहाँहरूलाई जिल्लामा मात्रै सङ्गठन गर्ने होइन, तपाईँले नभएको जिल्लामा सङ्गठन गर्नु पऱ्यो होइन। अहिले त अझ कार्यविधिले के भनेको छ भने नयाँ सङ्घ गठन गर्नको लागि कम्तीमा पनि 3वटा पालिकामा चाहिँ सङ्गठन गरेको हुनु पऱ्यो स्थानीय तहमा, त्यस पछाडि मात्रै जिल्ला स्तरको सङ्गठन हुन्छ, नभए तपाईँको डाइरेक्ट जिल्लामा पनि मात्रै गठन गर्न सम्भावना कम छ होइन। र उहाँहरूलाई त्यो प्रक्रिया अन्तर्गत गठन गर्नु पऱ्यो र गठन भइसकेका खेल सङ्घहरूले स्थानीय तहसम्म स्थानीय तह स्तरीय समिति गठन गर्नु पऱ्यो आफ्नो मातहतको, जस्तै भलिबलको छ भने भलिबलको, फुटबलको होइन, ब्याडमिन्टनको होइन, क्रिकेट लगायतका साइक्लिङको सङ्गठन गर्नु पऱ्यो। अनि तलको भएको खेलाडीहरू अनि त्यहाँदेखि प्युरिफाई हुँदै आउँछ क्या, छानिँदै छानिँदै आउँछ क्या, किनभने उहाँहरूलाई पनि जिम्मेवारीको चाहिँ एउटा अवनत हुने भयो। र खेलाडी पनि तपाईँको चाहिँ हामी कहाँ खोज्न जाने त, अहिले कतिपय खेलाडी तल अन्यलमा पनि छ क्या, राम्रो दक्ष खेलाडीहरू चाहिँ हुन सक्ने सम्भावित खेलाडीहरू तल छन्, हामीले खोज्नु पऱ्यो नि होइन। खोज्नको लागि उहाँहरू चाहिँ कहाँ जाने त भन्नु होला भने सम्बन्धित सङ्घ तल स्तरसम्म भयो भने उहाँलाई सहज हुन्छ नि त समन्वय गर्नलाई। मैले अहिले सबै पालिकाहरूमा पालिका स्तरको खेलकुद विकास समिति बनेको छ, उहाँलाई पनि निर्देशन गरेको छु, तपाईँहरूले पनि समन्वय गरेर त्यहाँको चाहिँ सबै खेलको चाहिँ खेल सङ्घहरू गठन गर्नुहोस्, किनभने त्यसले गर्दाखेरि त्यहाँको खेलकुद विकास समितिलाई पनि सहयोग हुन्छ क्या, र उहाँहरूले पनि आफ्नो चाहिँ नेतृत्वमा आफ्नो चाहिँ आफ्नो उपस्थितिमा त्यो कामहरू गर्दा उहाँलाई पनि एउटा श्रेय मिल्छ नि त, खेलाडीले पनि अवसर पाउने भयो होइन। यो हिसाबले मैले निर्देशन गरेको छु। मलाई लाग्छ केही खेल सङ्घहरूले गर्नुभएको छ, केही खेल सङ्घहरूले लाग्ने क्रममा छ। अब फेरि अहिले मैले नयाँ कार्यभार सम्हालेको छु, मैले आज मात्रै चाहिँ सबै खेल सङ्घहरूलाई बोलाउनको लागि मैले कार्यालय प्रमुखलाई निर्देशन गरेको छु। तपाईँले भन्नुभएको जस्तो केही लागिरहनु भएको छ, निष्क्रिय नै चाहिँ होइन, सक्रिय नै हुनुहोस्, तर भनेको जति नभएको हो, त्यसलाई लाग्नको लागि चाहिँ म फेरि निर्देशन गर्छु, हामी सहकार्यले गर्छौँ।
यहाँहरूले एउटा प्रेरणा, एउटा चाहिँ ऊर्जा चाहिँ थप्ने काम गर्नु पर्यो होइन।
एकदम
अब अघि यहाँले कुराकानी गर्दै गर्दाखेरि एउटा चाहिँ खेलको नाम भन्नुभएको थियो, रग्बी होइन।
हो,
यो मैले पनि भर्खर भर्खर सुनिरहेको छु क्या यो नाम होइन।
एकदमै
यहाँले हेर्नुभयो कि भएन, मैले हाम्रो चाहिँ घ्याङलेकको आयुटारमा एकजना यो रग्बी खेल खेल्ने एउटा जनक तामाङ नै हुनुपर्छ है, जनक चाहिँ जनक, अब तामाङ पनि वाइबा के हुन्छ नि त होइन, एकजना हुनुहुन्छ होइन।
समथिङ एकजना छ हुनुहुन्छ।
उहाँसँग मैले इन्टरभ्यू पनि लिएको थिएँ, इन्टरभ्यू यहाँले हेर्नुभयो कि भएन, उहाँसँग कुरा गरेको थिएँ, मलाई नौलो लाग्यो क्या, यो रग्बी खेल खेल्छु म, यो विदेशमा पनि खेलेको होइन, नेपाली सेना हुनुहुँदो रहेछ, अहिले रिटायर लाइफ हो होइन।
ए हो हो,
नेपाली सेना हुँदाखेरि बाहिर देशमा गएर यो खेलेँ, यो गेम यति खेलेँ, यति देश खेलेँ, यो यो गरेँ भनेर भन्नुभयो। अनि मलाई के लाग्यो, यो नाम पनि नयाँ, अघि यहाँले त भन्नुभयो, यो कहिले प्लस भयो यो सिन्धुलीमा रग्बी खेल?
आधिकारिक रूपमा भन्नु होला भने अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन।
भएको छैन होइन?
मैले अघिल्लो सालमा चाहिँ एकजना बहिनी हुँदो रहेछ, यो काठमाडौँतिरै खेल्ने तर राम्रै खेलाडी, उहाँ सिन्धुलीको के समथिङ मगर हुनुहुन्छ होइन।
सिन्धुलीकै?
उहाँलाई मैले, उहाँ इच्छा भएर आउनुभयो, म जिल्लाबाट खेल्छु सर भन्नुभयो, मैले उहाँलाई सिफारिस गरेर पठाइदिएँ र उहाँले लगभग प्रदेशको सेकेन्ड पनि भएको थियो होइन। हामीले सम्मान गऱ्यौँ, सम्मान पत्रको लागि उहाँ आउनु भएन विविध कारणले, तर पत्र रेडी तयारी गरेर उहाँको नाम वाचन गरेर हामीले सम्मान सबैले गरेका छौँ। यो चाहिँ तपाईँले भन्नुभएको ठिक हो। अहिले अघि पनि मलाई एकजना दाइले सुनाउँदै हुनुहुन्छ उहाँको विषयमा,
ए जनकजीकै विषयमा।
उहाँको जनकजीकै विषयमा घ्याङलेकै एकजना दाइले सुनाउनु भएको थियो आउँदा आउँदै। र उहाँ चाहिँ अब अहिले हामीले नि यही त हो, बाहिर सुनिरहेछौँ, बाहिर देख्ने र अलिकति भित्र उ गर्ने फरक हुन्छ। र यो सँगसँगै अहिले उहाँ लगायत रग्बीको सिन्धुलीमा एकदमै सम्भावना छ। जस्तै फिकल गाउँपालिकामा हो भने फिकल गाउँपालिकाको अध्यक्षज्यू आफै लाग्नु भएर त्यहाँ रग्बीको गेमै सञ्चालन गर्नुभयो अघिल्लो साल होइन। तर उहाँहरूलाई हामीले प्रतिनिधित्व गरेर प्रदेशमा पठाउन सकेनौँ। किन सकेनौँ भन्नु होला भने उहाँले त्यहाँ गेम खेलाउनु भयो तर जिल्लामा आइदिनु भएन होइन, जिल्लामा आउनु भएन।
खेल्नुको लागि।
अघिमा हामीलाई जानकारी गर्नु भएन, अब हामीलाई त ठ्याक्कै त्यहाँनिर छ भन्ने भएन नि त। कतिपय कुरा यस्तै मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ क्या। जस्तै खेलाडीहरू छन् होइन, खेलाडीहरूलाई सम्पर्कमा बसिदिँदैन क्या, गाह्रो यो।
सम्पर्कमा कति छैनन् होइन?
जस्तै उहाँ अहिले घ्याङ्लेको साथीको कुरा गर्नुभयो होइन, उहाँ चाहिँ अब अन्तर्राष्ट्रिय उसमा पनि खेल्नु भएको छ अरे, सबै उ छ अरे। मैले अघि पनि दाइ त्यहाँ भेट्नुभएको दाइलाई कुरा गरेँ, यदि उहाँ त्यस्तो मान्छे हो भने खेलाडी लाग्नु पऱ्यो, आउनु पऱ्यो, सम्पर्कमा चाहिँ अफिसियलै ढङ्गले आउनुहोस्, पठाइदिनुहोस्, उहाँलाई भन्नुहोस्, जानकारी गरिदिनुहोस् होइन, कस्तो हुनुहुन्छ हामी पनि हेरौँ, सम्पर्क बसौँ। र उहाँको यदि त्यस्तो आइडेन्टिटीहरू छ भने ल्याएर अफिसमा दर्ज गर्नुहोस्, हामी सम्मान गर्छौँ उहाँलाई होइन। किनभने खेलाडी सिन्धुलीको चाहिँ छोरो हो, अन्तर्राष्ट्रिय जगतमा पुगेर चाहिँ जिल्लाको नाम राख्न सफल भएको छ, जिल्लाको मात्रै नभएर राष्ट्रको नाम राख्न सफल भएको छ होइन। कहाँको खेलाडी, को खेलाडी, अथवा मान्यौँ के समथिङ नाम भन्नुभएको थियो, जनक, जनक भन्ने मान्छे चाहिँ कहाँको त?
जनक।
नेपालको सिन्धुलीको खेलाडी हो। उहाँलाई हामीले सम्मान नगर्ने त? उहाँलाई चाहिने कि पैसै ठुलो चाहिने होइन नि होइन। तर उहाँलाई सम्मान दियो भने उहाँको गर्वले छाती चौडा हुन्छ क्या होइन। म खेलाडी भयौँ मानिलिउँ न, मलाई तपाईँको चाहिँ म खेलाडी भएर राष्ट्रको नाम राखेँ, जिल्लाको नाम राख्यौँ, मलाई तपाईँको चाहिँ कुनै सङ्घ संस्थाले सम्मान गरेर मेरो छाती चौडा हुन्छ नि त। संसारमा तपाईँको पैसा ठुलो कुरो हुँदैन, सम्मान ठुलो कुरो। हामीले यो सृष्टिमा पाउनु ठुलो कुरो चाहिँ सम्मान ठुलो पायो भने हामीले मर्दा लाने के छ र? केही त छैन होइन। जति सम्पत्ति कमाए पनि लाने भनेको समाज हो होइन। हाम्रो व्यवहार राम्रो हो, हाम्रो चाहिँ समाजलाई राम्रो शिक्षा दिन सक्यो भने हाम्रो समाज हाम्रो मर्ने बेलामा चाहिँ तपाईँको लस्कार भएर आउनुहुन्छ, त्यही समाज राम्रो, त्यही नै पृथक हुन्छ नि त होइन। त्यसले गर्दा त्यस्ता खेलाडीहरू पनि सम्पर्कमा आइदिनु पऱ्यो होइन। मैले अघि निर्णय गरेको छौँ, हामीले आह्वान गरेका छौँ, अझै पनि तपाईँको चाहिँ टुटिसकेको छैन, हामीले निर्णय गरेर आह्वान गरेको छौँ। त्यस्ता चाहिँ एउटा राम्रा खेलाडीहरू होइन, सेटिस्फाई भएको अनि सर्टिफिकेट भएका खेलाडीहरू हुनुहुन्छ भने अझै पनि अफिसमा आएर तपाईँको चाहिँ उहाँको सर्टिफिकेटको फोटोकपीहरू ल्याउने, अफिसमा आएर दर्ज गर्ने, गरिसकेपछि अनि हामीले उहाँलाई एउटा निश्चित कार्यक्रमको अवधिमा उहाँलाई सम्मान हामीले गर्छौँ र उहाँहरूको चाहिँ क्याटेगोराइज राखेको छ। नेसनल खेलाडीहरूलाई सम्मान गर्ने, इन्टरनेसनल रूपमा चाहिँ खेलेका खेलाडीहरूको फोटोसहित राखेर अभिलेख राख्ने र उहाँलाई सम्मान गर्ने भनेको छ।
अब यसअघि चाहिँ यो खोजी पनि भएन होला होइन, जस्तै अब यहाँले अलिकति यो पहल पनि गरिरहनु भएको छ, धेरै छन् क्या खेलाडीहरू होइन, तर अब कोहीसँग होला सर्टिफिकेट नहोला, अनुभव भएका पनि छन्।
हो एकदम छन्।
तर सिन्धुलीको परिवेशमा चाहिँ हेर्दाखेरि सबभन्दा बढी खेलिने चाहिँ खेल चाहिँ के रहेछ, यहाँले के पाउनुभयो? हुन त अलिअलि घटी बढी त प्रायः खेलिरहेकै हुन्छ होइन, तर रेगुलर चाहिँ खेल्ने क्या खेल चाहिँ
त्यो चाहिँ यस्तो हुन्छ, अब सबैले देखिराखेको चाहिँ नर्मली हिसाबले फुटबल भलिबल नै देखिराखेको हुन्छ, स्वाभाविक पनि हो।
सबैतिर?
सबैले चाहिँ सामान्य बच्चादेखि लिएर सबैले हानिरहेको हुन्छ, खेलिरहेको हुन्छ होइन, अगाडि पछाडि सबै गरिरहेको हुन्छ।
त्यही नै खेलेको हुन्छ।
र अहिले समग्र खेल्ने त सबै खेल खेलिरहेको छ, अलिकति देखिएको चाहिँ यही नै हो, फुटबल भलिबल नै छ, ब्याडमिन्टन छ, यही नै छ देखिने।
फुटबल भलिबलै हो है। त्यो पनि छ देखिने, लगभग देखिने पनि यही हो, खेल्ने पनि सिन्धुलीमा अलिकति।
अलिअलि खेल्ने यही पनि हो। अहिले तपाईँको चाहिँ बजारको हकमा अहिले मार्सल आर्टहरू जस्तै अहिले अन्तर्राष्ट्रिय खेलाडी हाम्रो आदरणीय गोपीलाल बमजन हुनुहुन्छ होइन, उहाँले चाहिँ नियमित रूपमा चाहिँ अब निस्वार्थ रूपमा चाहिँ एउटा सरकारले दिने एउटा चाहिँ उहाँ चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको एउटा करातेको कोच पनि हुनुहुन्छ होइन। केही सीमित पारिश्रमिक त पाउनुहुन्छ होइन, तर तपाईँको चाहिँ उहाँले यहाँबाट चाहिँ निस्वार्थ रूपमा खेलाडीहरूले खेलाइरहनु भएको छ निरन्तर रूपमा कराते विधामा। त्यसै गरी अहिले यो बजारको हकमा अलिकति तेक्वान्दोको पनि राम्रै माहौल देखिरहेको छ, राम्रै खेलाइरहनु भएको छ होइन। मलाई लाग्छ सबै खेलहरू खेलिरहेछन्, तब अलिकति आउनुपर्ने रिजल्टको ठाउँमा चाहिँ अलिकति कम छ, त्यसलाई सुधार्नुपर्ने ठाउँहरू धेरै छन्, लाग्नुपर्ने धेरै छन्, यसलाई चाहिँ अब लाग्नुपर्छ, सुध्रिन्छ। मैले हिजोको दिनमा यो नसुध्रिनुको कारण धेरैहरू छन्। तपाईँले भनौँ म जिल्ला खेलकुदमा अघिल्लो कार्यकाल सम्हाल्दाखेरि मैले धेरैवटा निर्णयहरू गरेको छु। मेन कुरो दस्तावेज हो, निर्णय हो, विधि हो। हामीले विधिलाई टेकेनौँ भने कहिले पनि त्यो कुरा सफल हुँदैन, यो सत्य हो। मैले के गरेँ, अहिले तपाईँको चाहिँ खेलकुद भन्ने बित्तिकै मान्छेले के हुन्छ, क्षणिकको लागि रमाइलोको लागि खेल खेलियो। जस्तै मान्यो फुटबल र भलिबल विशेष गरी खेल्ने यही खेल हो। तपाईँको कुनै जिल्लामा एउटा टुर्नामेन्ट भयो होइन, एउटा कुनै गेम जिल्ला स्तरीय गेम भयो भने तपाईँको चाहिँ अन्तर जिल्लाको खेलाडीहरू होइन, अथवा सँगसँगै अन्तर्राष्ट्रको खेलाडीहरू पनि ल्याएर सहभागी गराउने, अनि गेम चाहिँ रोचक भयो खेल अवधिभरको लागि चाहिँ होइन, सबैले हेर्दा पनि फल्ना खेलबाट यो क्लबबाट ओहो विदेशी आएर खेल्यो भन्ने होइन, त्यहाँ त तपाईँको त प्राइज राखेको हुन्छ होइन, सबै चिज व्यवस्था गरेको हुन्छ नि।
फल्ना क्लबबाट खेलेको होइन,
त्यो आयोजकले चाहिँ कति दुःखले तपाईँको चाहिँ गेम आयोजना गरेको हुन्छ। अनि खेलाडी चाहिँ कहाँको भन्दा अन्तर जिल्लाको सँगसँगै अन्तर्राष्ट्रको खेलाडीहरू आएर खेलिदिन्छ, ल्याएको हुन्छ।
धेरै पैसा तिरेर ल्याएको हुन्छ होइन फेरि।
हेर्नुहोस् है, मैले भन्न खोजेको। अनि तपाईँको चाहिँ ल खेलायो खेल, अनि तपाईँको चाहिँ नि खेलाइसकेपछि खेल अवधिभरको लागि चाहिँ रमाइलो भयो, सबैले हेऱ्यो, राम्रो खेल बनायो, तर जित्यो कसले? त्यो किनेर ल्याएको खेलाडीले जितेर गयो क्या होइन। हाम्रो यहाँ दिनौँ लाएर वर्षौँ लाएर चाहिँ मिहिनेत गरिरहेको खेलाडीहरू चाहिँ
छैन।
छैन, तपाईँको पछाडि पऱ्यो। तर तपाईँको चाहिँ नि अन्तर्राष्ट्रको होइन बाहिर जिल्लाको खेलाडीहरू आएर क्षणिक खेल्यो, तपाईँको त्यहाँबाट दिने पुरस्कारदेखि लिएर होइन सम्मानदेखि लिएर आर्थिकदेखि लिएर सबै चाहिँ उनीहरू लिएर गयो क्या। अनि लाभ कसलाई भयो? लाभ त बाहिरलाई भयो नि त, अरू खेलाडीलाई भयो। अनि त्यसले गर्दाखेरि यसले सम्भावना हुँदैन, जिल्लाले दक्ष खेलाडी उत्पादन गर्न सक्दैन भन्ने अठोटका साथ हामीले निर्णय गऱ्यौँ। यो अब जिल्लाभित्र रहेका कुनै पनि क्लब, सङ्घ संस्था र तपाईँको चाहिँ नि जुनसुकै निकायले गेम सञ्चालन गर्दाखेरि, जिल्ला स्तरीय गेम सञ्चालन गर्दाखेरि बाहिर जिल्लाको र बाहिर राष्ट्रको खेलाडी ल्याएर खेलाउन नपाइने भनेर मैले निर्णय
निर्णय भइसकेको छ।
गऱ्यौँ। सबै स्थानीय पालिकामा हामीले परिपत्र पनि गरेका छौँ। अब लगभग त्यो रोकिएको पनि छ।
जे छ आफ्नैबाट खेलाउ न होइन, जस्तो छ जे छ होइन, एउटा प्र्याक्टिस पनि हुन्छ, अनुभव पनि हुन्छ।
हो, जति एकदम यहाँको खेलाडी उत्पादन गर्नको लागि त यहीँको खेलाडीभित्रबाट चाहिँ यहीँको चाहिँ जिल्लाभित्रको चाहिँ 9वटा स्थानीय पालिका छ त, पालिकाभित्रको खेलाडीहरू चाहिँ दक्ष दक्ष पालिका स्तरको खेलाडी उत्पादन गरेर उहाँहरू बिचमा प्रतिस्पर्धा गरेर चाहिँ राम्रो खेलाडी उत्पादन गर्ने हो नि त। बाहिरको खेलाडी ल्याएर तपाईँको अरू जिल्लाको खेलाडी फेरि उहाँलाई नराम्रो भन्न खोजेको होइन है, तर यहाँको खेलाडी दक्ष उत्पादन गर्नको लागि चाहिँ तपाईँको त्यसले राम्रो चाहिँ टेवा दिँदैन भन्ने हिसाबले मैले उहाँहरूलाई रोकेँ होइन।
आफ्नै उत्पादन। अब सिन्धुलीमा चाहिँ यहाँले सरसर्ती हेर्दाखेरि क्या, अब राम्रै गर्ने हो भने, राम्रै खेलाडीलाई गर्यो भने चाहिँ कुन विधाको खेलाडी चाहिँ एकदम राम्रा छन् सिन्धुलीमा? जस्तै फुटबल होला, भलिबल होला, या चाहिँ ब्याडमिन्टन होला होइन, अरू अरू पनि खेल। यो जस्तै मानौ यो खेलको खेलाडी चाहिँ केही गरियो भने सिन्धुलीको परिवेशमा मात्रै है, हाम्रो सिन्धुलीमा चाहिँ यो खालको खेलाडी चाहिँ राम्रा छन् है, यिनीहरूले चाहिँ केही गर्न सक्छन् है भन्ने कुन गेममा छ त्यो अहिले?
यसमा अहिले ठ्याक्कै भन्दा परि एउटा भन्ने हुँदैन, मेरो हिसाबले सम्भावित प्राय 5-7 वटा गेमहरूमा सबैमा छ।
5-7 वटामै छ। जस्तै त्यस एक दुईवटा खेलको नाम।
राम्रो खेलाडीहरू छन्, जस्तै फुटबलमा पनि छ, भलिबलमा पनि छ। भलिबलमा भन्नु होला भने हामी त अस्ति गएको चाहिँ 13औँ राष्ट्रपति रनिङ सिल प्रदेश स्तरमा त हामी त सेकेन्ड भएर आयौँ होइन। त्यसको श्रेय फेरि तपाईँको सुनकोशी गाउँपालिकालाई पनि जान्छ, जिल्लालाई त छँदैछ, सुनकोशी गाउँपालिका पनि हामी श्रेय दिन्छौँ, किनभने उहाँहरूले हप्ता दिनसम्म चाहिँ उहाँहरूको आफ्नै बजेट व्यवस्थापन गरेर चाहिँ अध्यक्षज्यूले आफ्नै बजेट व्यवस्थापन गरेर हप्ता 10 दिनसम्म चाहिँ उहाँले क्लोज क्याम्प राखिदिनु भयो, जिल्लाको भार उहाँहरूले त कहाँ थापिदिनु भयो। त्यसको लागि मैले यो उसबाट पनि धन्यवाद दिन चाहन्छु। त्यतिखेर पनि हामीले धन्यवाद दिएका छौँ। हामीले उहाँलाई सम्मान पत्र दिन बाँकी छ, कार्यक्रमको उसमा हामी दिन्छौँ नै भनेका छौँ। यस्तै काम चाहिँ कार्यक्रमहरू यो चाहिँ जिल्लाको मात्रै होइन, जिल्लाको सबै पालिकाको दायित्व उत्तिकै हुन्छ, प्रतिनिधित्व जिल्लाको भएर जाने हो। त्यस्तै कार्यभार चाहिँ तपाईँको चाहिँ कहाँ थाप्ने सबै पालिकाले गरिदिनु भयो भने साँच्चीकै जिल्लाको खेलाडी राम्रो बनाउनुको लागि ठुलो टेवा पुग्छ। किनभने जिल्लामा त डाइरेक्ट माथिबाट दिएको स्रोत हुँदैन, सबै पालिकालाई अहिले त स्थानीय पालिकाले अधिकार दिएको छ, स्रोत साधनदेखि लिएर आर्थिकदेखि लिएर सबै तल दिएको छ। उहाँहरूले चाहनुभयो भने एकदमै सम्भावना छ। मलाई लाग्छ फुटबल, भलिबल, कराते होइन, ब्याडमिन्टन तेक्वान्दो लगायतका धेरै गेमहरूमा सम्भावना छ। अहिले पछिल्लो चरणमा क्रिकेटमा पनि आइरहेको छ होइन। क्रिकेटमा चाहिँ मलाई लाग्छ साथीहरूले केही क्रिकेट सङ्गठन भएको छ भन्ने छ। म आइकन आधिकारिक रूपमा मैले अफिसमा भेटेको छैन। बाहिर रूपमा चाहिँ सङ्घ
हाम्रो सञ्जय दाई हुनुहुन्छ क्यारे अहिले, जिल्ला क्रिकेट सङ्घ हो।
उहाँ हुनुहुन्छ रे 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 भन्छु है मैले फेरि, किनभने आधिकारिक रूपमा त फेरि अफिसमा चाहिँ त्यो दर्ता भएको मैले भेटिरहेको छैन, किनभने उहाँले बाहिर गठन गर्नुभयो होइन।
ए ए ए ए
तपाईँको जस्तै हामीले बाहिर तपाईँ हामी क्रिकेटसँग जस्तै अब कुनै खेलसँग एउटा चाहिँ सम्बन्धित खेलाडीहरू जम्मा भयो, हामीले सङ्गठन गऱ्यौँ, तर उहाँ मात्रै सीमित भयो, आधिकारिक रूपमा अफिसमा चाहिँ त हुनु पऱ्यो नि होइन। त्यो भएको छैन होला जस्तो लाग्छ, त्यो बाँकी रहेछ भने उहाँहरूले गर्नु होला, र त्यो भएन भने फेरि अलिक समस्या पनि हुन्छ, आधिकारिक पनि हुँदैन,
आधिकारिक भएन होइन, सङ्घ चाहिँ भयो, भोलि केही काम लिनु पर्दा केही गर्नु पर्दा एउटा जोडियो भयो नि त।
जरिया भएन नि, समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या छ। र सम्भावना चाहिँ धेरै खेलहरूमा छ, राम्रा खेलाडीहरू छन्। जस्तै हाम्रो साइक्लिङमा राम्रो छ। साइक्लिङमा तपाईँको चाहिँ प्रथम बागमती प्रदेश खेलकुदमा साइक्लिङमा तपाईँको चाहिँ हाम्रो दुईजना खेलाडी सेकेन्ड भयो, सम्मान पनि हामीले गऱ्यौँ होइन, जिल्लाको सम्मान हो त्यो।
गर्व कुरा हो होइन हामीलाई।
तपाईँ पहिलोचोटि सिन्धुली जिल्लाबाट प्रतिनिधित्व गरेको कि साइक्लिङ खेल भने यो नयाँ पनि खेल हो होइन।
राम्रो कुरा हो।
अझ यो खेल साइकल उहाँहरू चाहिँ सङ्गठन गर्नु पऱ्यो भने एकदमै लागिरहनु भएको छ। अलिकति प्रक्रियाको कुराहरू नमिलेर यसै यस्तै गरेर अड्किरहेछ होइन, केही यो चाहिँ विधिले पनि अड्काइरहेको हुनाले राम्रो छ खेलाडी, साइक्लिङको खेलाडीहरू पनि राम्रो छ।
समग्र
सेकेन्ड भयो कि अब फर्स्ट हुने सम्भावना छ हेर्नुहोस् है, मिहिनेत गर्नु पऱ्यो,
राम्रो कुरा अनि अब हल्का चाहिँ मेहनत अलिकति प्राथमिकता दियो भने त रहेछ नि त होइन।
धेरै छ।
अब जस्तै के के खेलाडी जो चाहिँ राम्रो खेल्ने होइन, ती खेलाडीहरूले तपाईँसँग चाहिँ के कुरा गर्छन् क्या यो खेलको बारेमा होइन? पक्कै पनि अब राम्रो खेल्ने खेलाडी त तपाईँसँग जोडिहाल्नुहुन्छ, खेलसँग उठेका समस्या प्रश्न होइन, उसको भोलिको भविष्य आफ्नो बारेमा तपाईँलाई केही सुनाउला क्या, कस्तो कुरा गर्छन् क्या? एउटा निराशाका कुरा हुन्छन् कि राम्रा कुरा पनि हुन्छन् कि क्षणिकको लागि खेलेको भन्छन् कि, त्यो केही त कुरा सेयरिङ हुन्छ होला नि त खेलाडीसँग त होइन?
यस्तो हो, तपाईँको कुरा एकदम जायज हो। यो चाहिँ दुइटै कुरा आउँछ मसँग चाहिँ। केही साथीहरूले एउटा चाहिँ अब यो राम्रो छ होइन, तपाईँले राम्रै गरिरहनु भएको छ होइन, अझ यसो गरेर जानु पाए हुन्थ्यो भन्ने किसिमको कुरा आउँछन्। र केही खेलाडी साथीहरू चाहिँ उहाँहरू राम्रो हुनुहुन्छ होइन, त्यो क्षेत्रमा एउटा दक्षता हासिल गर्न सक्ने सम्भावित पनि हुनुहुन्छ, तर उहाँहरू अलिकमा घमण्ड पनि बेसी देखिन्छ खेलाडीमा, एउटा स्वभाव पनि घमण्ड हुँदैन होइन, तर केही केहीमा त्यस्तो पनि देखिएको छ।
खेलाडीमा त फेरि घमण्ड हुनु हुँदैन भन्छ नि होइन?
तर त्यस्तालाई फेरि हामीले चाहिँ कानुनी हिसाबले पनि अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ। त भएको पनि केही साथीहरू भएको छ, तर मूर्खताले संसार चल्दैन कि होइन। तर उहाँहरूको चाहिँ कुरा के चाहिँ हो भने फेरि उहाँले फेरि मूर्खता भनेको फेरि यो ऊ चाहिँ यो चाहिँ हुँदै होइन, यो चाहिँ यस्तो भयो भन्ने हिसाबले होइन, तर उहाँको अलिकति घमण्डता भयो त्यो क्षेत्रमा, त्यसलाई के हिसाबले देखाउनु स्वाभाविक पनि हो, के हिसाबले त्यो असुहाने पनि हुन्छ कतिपय ठाउँमा, सबै ठाउँमा त हुँदैन नि त होइन। र उहाँहरूको भनाइ यही नै हो, तपाईँको चाहिँ नि अब खेलाडीमा लागेर के गर्ने होइन, खेल्यो अनि यत्रो खेलेपछि अब चाहिँ हामीलाई के दियो त होइन, जिल्लाले के दियो अथवा प्रदेशले राष्ट्रले के दियो, हामीले के दिन्छ भन्छ क्या। पहिला त्यो ठाउँमा त पुग्नु पऱ्यो नि, म यो भन्छु क्या, पहिला त्यो ठाउँमा पुगेर दक्षता हासिल गरेर चाहिँ देखाउनु पऱ्यो, त्यसपछि राष्ट्रलाई भन्न सकिन्छ होइन। जस्तै यहाँ चाहिँ तपाईँको जिल्लाबाट ल खेलिरहनु भएको छ होइन, कुनै क्लबमा चाहिँ कुनै अर्को जिल्लाहरूमा पुगेर उहाँहरू खेलिरहनु भएको छ, राम्रै खेलाडी हुनुहुन्छ, र उहाँ त्यो पुग्यो भन्दैमा चाहिँ फेरि हामीले सबै चाहिँ हामीले जित्यौँ भन्ने भाव लिनु हुँदैन भन्छु म चाहिँ। किन अझै जित्न त हामीले बाँकी नै छ। हामीले यहाँबाट जिल्लाबाट छनौट भएर च्याम्पियनसिप भएर प्रदेशमा च्याम्पियनसिप भयो भने अनि भन्न सुहायो, प्रदेश च्याम्पियनसिप भएर नेसनल च्याम्पियनसिप भयो भने अनि ओहो राष्ट्रले केही गरेन भन्ने भन्न सुहायो होइन। त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ खेलाडीहरूले पनि म त्यो सल्लाह सुझाव दिन्छु, उहाँहरू पनि कतिपयले बुझ्नुहुन्छ होइन हामी यति हो, हामी अब खेलेर केही हुँदैन, अब यति खेलिहाल्यौँ, अब त हामी कोही चाहिँ बाहिर विदेश जाने हो अनि यहाँ बसेर नि के गर्ने होइन, अभावै अभाव, खेलेर मात्रै के हुन्छ भन्नुहुन्छ कि, तर त्यो होइन होइन। एउटा राष्ट्रप्रति माया, राष्ट्रिय भाव लिने हो भने विदेशमै गएर पनि त खासै ठुलो उपलब्धि त हुँदैन। तपाईँ भन्नुहुन्छ विदेशमा कमाउने पैसा नेपालमा कमाउन नसक्ने होइन कि, नेपालमा अत्याधिक कमाउन सकिन्छ, तर मात्र यहाँ अलिकति सिस्टमको कुराहरू, राज्यले सिस्टमको कुराहरूलाई व्यवस्थित गर्नुपर्छ र यहाँ चाहिँ भएका स्रोत साधनहरूलाई उपभोग र व्यवस्थापन परिचालन गर्ने एउटा चाहिँ वातावरण सरकारले बनाइदिनुपर्छ। तपाईँको अहिले चाहिँ नेपालमा कमाएको पैसा चाहिँ तपाईँ जस्तै मानिलिउँ हामीले एउटा अफिसमा काम गऱ्यौँ, 20-30 हजार जागिर खायो महिनाको। अब त्यो चाहिँ आज तरकारी खानु पऱ्यो, 1000 चुडाउनु पऱ्यो, 500 चुडाउनु पऱ्यो, भोलि एउटा साथीसँग खाजा खानु पऱ्यो, 1000-1200 गयो। त्यो गर्दा गर्दा तपाईँको पैसा चुडिरहेको हुन्छ क्या। अनि निस्किने बेलामा पैसा थोरै देख्यो अनि बचत देखेन, पैसा नदेखेको कारण यो। बाहिर के हुन्छ, एकमुष्टमा पैसा आउँछ, खर्च बचत हुन्छ, अनि स्वाट्ट पठाउँदाखेरि ओहो थुप्रो पैसा पठायो भन्छ कि।
Richard photo studio and electric पसल, यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
हैन। अनि मान्छेले पैसा देख्यो बाहिर विदेशमा।
तपाईँ केही दिन अगाडि बाहिर पनि घुमेर आउनुभयो है?
हो,
विदेश जानुभयो, कति दिन जति बस्नुभयो?
म 10-12 दिन बसेँ।
लामै बस्नुभएछ। कुन कुन देश?
म सुरुमा थाइल्यान्ड गएँ, त्यस पछाडि सिङ्गापुर, मलेसिया हुँदै नेपाल।
अब त्यहाँ अब तपाईँ खेलकुदसँग जोडिएको मान्छे होइन, त्यहाँको खेलबारे पनि केही त्यस्तो अपडेट लिनुभयो कि एउटा चाहिँ एउटा आफ्नै पर्सनल घुमघाम थियो?
यस्तो त्यहाँ चाहिँ म छुट्टै एउटा बिजनेस मुभमेन्टको हिसाबले म गएको थिएँ। सँगसँगै आफू खेल क्षेत्रको मान्छे भएको हुनाले केही नयाँ कुराहरू चाहिँ पाइन्छ कि भन्ने बुझ्न त स्वाभाविक हामीले बुझिहाल्यौँ। र मलेसियाको हकमा चाहिँ हामी त्यहाँ सिन्धुलीकै केही खेलाडी साथीहरूले त्यो एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। मलाई आह्वान गर्नुभयो, तर म आउनुभन्दा 4-5 दिन पछाडि गेम गरिदिनु भयो होइन। अलिकति त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, त्यहाँ चाहिँ उहाँहरूले मलाई बोलाउनु भएको थियो, तर अब यता चाहिँ त्यो टिकटको ऊ अलिकति नमिलेको कारणले गर्दाखेरि म बस्न सकिनँ। र त्यो देशहरूमा अलिकति फरकै छ होइन, तपाईँको फरक देखियो भनौँ न, विकासको हिसाबले र त्यहाँको चाहिँ डेभलपमेन्टको हिसाबले र तपाईँको चाहिँ त्यहाँको पोलिसीको हिसाबले पनि फरकै देखियो कि एकदमै बिल्कुल फरक थियो। तपाईँको अहिले चाहिँ त्यो थाइल्यान्ड भन्ने देश, मलेसिया भन्ने देश, सिङ्गापुर भन्ने देश, हिस्ट्री हेरौँ न हामीले, हामीलाई थाहा छ नि, यदि साँच्चीकै इतिहास पढ्ने हो भने, हिस्ट्री हेर्ने हो भने नेपालभन्दा पछाडिको चाहिँ देशहरू होइन र हामी देख्न सक्छौँ नि। हेर्नुहोस् त, एउटा वातावरणले थाइल्यान्ड कहाँ पुग्यो होइन, एउटा व्यक्तिले सिङ्गापुर कहाँ पुर्यायो।
मलेसिया हेर्नुहोस् त, हिजोको मलेसिया र अहिले कहाँ पुग्यो। मलाई दुःख लाग्यो। म सुरुमा यहाँबाट गएँ, म फर्स्टचोटि इन्टरनेसनल ट्राभल गरेँ। गर्दाखेरि म अलिकति आफूलाई अप्ठ्यारो महसुस भयो, कता कता कस्तो हो, कहाँ हो, कहाँ पुगिने जस्तो लागेको थियो। तर त्यहाँ पुगिसके पछाडि मलाई अलिक छुट्टै भाव भयो कि तपाईँको त्यहाँको चाहिँ विकासका कुराहरू हेर्दाखेरि होइन, त्यहाँको चाहिँ सोसाइटीको कुराहरू हेर्दाखेरि, त्यहाँको सिस्टमको कुरा हेर्दा मेन कुरो चाहिँ राष्ट्रलाई बलियो बनाउने हो भने सिस्टम ठुलो कुरा हो, नीति ठुलो कुरा हो। नीति र सिस्टम बनाएर, नीति बनाएन भने तपाईँको त्यहाँको चाहिँ पोलिसी राम्रो बनाएन भने राष्ट्र बलियो बन्नलाई गाह्रो हुने रहेछ। मैले त्यो अनुभूति गरेँ। तपाईँको त्यहाँ विकासको कुरा हेर्नु हो भने खासै केही छैन क्या। थाइल्यान्डको कुरा हेर्नु भने त्यो समुद्र छ होइन, त्यो समुद्रलाई वरिपरि तपाईँको चाहिँ त्यहाँ खासै केही गरेको छैन देख्दाखेरि, तर आकर्षित बनाइदिएको छ क्या मान्छेलाई। बाहिरबाट जाने टुरिस्टहरूलाई यति आकर्षित बनाइदिएको छ, वाह यो चाहिँ रमाइलो, यो चाहिँ इन्जोय, तपाईँको चाहिँ यो चाहिँ तपाईँको स्वर्ग जस्तो बनाइदिने। समुद्रलाई वरिपरि घेरिया छ, तपाईँको त्यहाँ आवश्यक चाहिँ बोर्डदेखि लिएर सबै चिजमा राखिदिएको छ। अझ त्यहाँ चाहिँ नयाँ नयाँ चाहिँ इक्विपमेन्टहरू बनाइदिएको छ मान्छेको एकछिनको आँखालाई चाहिँ झल्को हानिदिनको लागि। पैसा त्यसैमा सर्लाक सर्लाक त्यहीँ पैसा तानिराखेको छ राज्यले।
त्यहीँ छ पैसा होइन।
हेर्नु त सामान्य कुरा छ नि हेर्दाखेरि होइन, अनेक
गर्ने हुँदा त अनेक छ नि होइन, त्यो गर्नु चाहिँ पऱ्यो, एउटा विकास गर्छु भन्ने एउटा चेतना त्यो आफूभित्र चाहिँ एउटा चाहिँ उत्साह पनि हुनु पऱ्यो होइन।
हो, हुनु पर्यो, हुनु पर्यो।
अब जहाँ जाँदै भनौँ है, अब कुरा त धेरै होला, अब पछि फेरि कुनै भेटमा गरौँला होइन, तपाईँसँग नि समय उता कार्यक्रममा फेरि जानुपर्ने छ।
टाइम कति छ तपाईँको? कार्यक्रममा हो।
अब यहाँ फेरि दोस्रो खेप हुनुभएको छ अध्यक्ष सिन्धुलीको खेलकुदको होइन। अब जहाँ जाँदै भन्नुपर्ने कुरा अहिले हामी दौरानमा केही छुटेको छ भनेदेखि, त्यो कुरा छ भनेदेखि राखौँ न है।
ठिक छ, धन्यवाद। अब यो समय पनि छोटो भयो, मलाई नु त कार्यक्रम जीवी सर। अब यही अन्तर्राष्ट्रिय कुरा गरेँ। म त्यहाँबाट जब तिनवटा देश घुमेर आइसके पछाडि मलाई भान भयो तपाईँको चाहिँ नि, जब मलेसिया हुँदै म नेपाल आएँ, आइसके पछाडि लगभग 1.5 घन्टा त हामी फेरि त्यो अलिकति तल काठमाडौँको अन्तर्राष्ट्रिय उसमा चाहिँ अलिक समस्या आएर 1.5 घन्टा फेरि होल भयो, प्लेनमा होलमा पनि भयो, अलिकति मनमा ऊ पनि पऱ्यो होइन, अलिकति समस्या आएको थियो।
ए ए
तथापि पनि हामी सकुशल भयौँ। तल झरिसके पछाडि मलाई यस्तो लाग्यो कि हाम्रो देश मलाई अलिकति भित्र चाहिँ गढेर बुझ्दाखेरि मलाई अलिकति भावविह्वल बनायो क्या। त्यहाँको परिस्थिति र यहाँ आएर हेर्दाखेरि हाम्रो देश हेर त कति पछाडि रहेछ। यहाँको चाहिँ हाम्रो नेताहरूले कहाँ पुर्याए हाम्रो देश भन्ने मलाई भान भयो। त्यहाँको विकासका कुराहरू हेर्दाखेरि, त्यहाँको सिस्टमको कुराहरू हेर्दाखेरि, तपाईँको अहिले त्यहाँ कुनै एक्सिडेन्ट भयो, कुनै बाटोमा एक्सिडेन्ट भयो भने सबै बाटोमा तपाईँको सेन्सर सिस्टम लगाइदिएको छ, सिसी क्यामेरा राखिदिएको छ। त्यहाँ पुलिस प्रशासन भन्ने मान्छे तपाईँको बिल्कुलै कमै देख्नुहुन्छ होइन। बाटोमा हिँड्दाखेरि तपाईँको चाहिँ कुनै एक्सिडेन्ट भइहाल्यो भने त्यहाँ बढीमा 2 जनादेखि 3 जना पुलिस आउने हो होइन। सबै सिस्टमले इक्विपमेन्टबाट सेन्सरमा पुगिसकेका हुन्छ। हाम्रो यहाँ हेरौँ त एक ठाउँमा तपाईँको चाहिँ नि अहिले ट्राफिक भएन भने बाटो जाम भएर तपाईँको त सिस्टमै छैन होइन।
कामै छैन।
गाडीलाई जति सक्दो सानो गाडीहरूलाई अझ हतारले हामी म कतिखेर पुगौँ भन्ने हुन्छ। आखिर पुग्ने त बिन्दु त त्यहीँ हो, ढिलो चाँडो हो, धैर्यता छैन। त्यो भनेको सिस्टम नभएर हो नि त। सिस्टममा राखिदिएपछि बाध्यताले उसले धैर्यता गर्नुपर्छ होइन। हाम्रो त एक ठाउँमा चाहिँ जस्तै एउटा मन्त्री सवारी हुनुभयो भने हजारौँजना लस्कार हुनुपर्छ। सिस्टम यही हो त। हेर्नु त विडम्बना, तपाईँको देशको स्थिति कहाँ पुग्यो। अहिले अधिकांश युवा पिँढीहरूमा एउटा निराशापन छाउनुको कारण यही नै हो, देशको राजनीतिक अस्थिरता, अहिले तपाईँको चाहिँ नेताहरूले गरेको चाहिँ गतिविधिहरू होइन। अहिले के देख्यो त हेर्नु त, जनताले तपाईँको चाहिँ नि हरेक दुःख गरेर होइन, तपाईँको चाहिँ गाउँ गाउँमा गएर चाहिँ हरेकलाई तपाईँको चाहिँ हरेक कुरा लोभ लालच आश्वासन देखाएर सत्तामा पुर्याएको छ। आखिर के को लागि सत्तामा पुर्यायो भन्दाखेरि स्वार्थको लागि पुर्यायो, यही देखियो नि त होइन। माथि नेताहरूलाई पुर्याइसकेपछि हुन त एउटा हिसाबले म नि एउटा चाहिँ दलमा आस्था राखेको व्यक्ति, दलमा आस्था राखेको कारण राजनीतिक नीतिबाट म जिल्ला खेलकुदमा भएको छु होइन। त्यो एउटा पाटो, फरक पाटो रह्यो। तर माथिको हिसाबले हेर्दाखेरि स्वार्थमा डुब्यो नि त। अनि नेताहरूलाई राष्ट्रलाई राम्रो बनाउनेतिर चाहिँ लागेको देखिएन कि अहिले झट्ट हेर्दाखेरि त्यो देखिएन कि आफू कसरी सेभ हुने, आफू कसरी व्यवस्थापन, आफ्नो मान्छे कसरी चाहिँ सेटल गर्ने, त्योतर्फ मात्रै देखिएको छ नि त। किनभने अब चाहिँ सामान्य जनताले पनि राजनीति के रहेछ भन्ने बुझ्ने वातावरण बनाइदियो। एक हिसाबले त्यो राम्रो पोइन्ट भयो होइन, नेताहरूलाई त्यो हिसाबले चाहिँ धन्यवाद पनि दिन्छु। तर जुन हिसाबले राजनीति गर्नु पर्थ्यो, जुन हिसाबले चाहिँ राष्ट्रलाई डोर्याउनु पर्ने थियो, त्यो भइरहेको छैन। यसले भविष्यमा राष्ट्रलाई कहाँ पुर्याउँछ भन्ने कुरा त्यो एकदम महत्त्वपूर्ण कुरा हो, त्यो चिन्ताको विषय भएको छ। अहिले अधिकांश अलिकति बौद्धिक लेभलका युवा साथीहरूले, अधिकांश बौद्धिक लेभलका चाहिँ व्यक्तित्वहरूले मनन गर्नुभएको छ, बुझ्नुभएको छ। तर के गर्ने, नेतृत्वले बाटो अलिकति बिराइदिएपछि हामी त्यसैमा लैलै भइरहेका छौँ होइन। त्यसले गर्दाखेरि यो समस्याको कुराहरू छन्। अब राष्ट्रलाई अलिकति माया गर्ने हो भने राष्ट्रमा धेरै ठुलो समस्या आएको छ होइन। अहिले भर्खरै हामीलाई आर्थिक क्रान्तिले जोड्यो, आर्थिक क्रान्ति सँगसँगै अहिले जुत्दा जुत्दै अझै पनि हामी आर्थिक चपेटामा छ। अहिले भर्खर हेरौँ हाम्रो बजेट ऋणभन्दा तपाईँको चाहिँ नि कम बजेट ल्याएर राष्ट्र समृद्ध हुन्छ। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि अन्तर्राष्ट्रबाट लिएको चाहिँ हाम्रो राष्ट्रले लिएको ऋणभन्दा कम बजेट ल्याएर सरकारले बजेट ल्याएर राष्ट्र समृद्ध हुन्छ, सम्भावना छ। म भन्छु अहिले तपाईँको चाहिँ नि यही सन्दर्भमा अहिले एउटा दुईवटा विषय आएको छ, एउटा गाँजाको विषय आएको छ होइन, अर्को एउटा चाहिँ स्थानीय प्रोडक्टलाई उत्पादन गरेर बाहिर राष्ट्रमा चाहिँ बेच्ने कुरा आज एकदम राम्रो कुरा हो। यसलाई सराहनीय हो, राष्ट्रले यसलाई सम्मान गरून्, यसलाई चाहिँ प्रोत्साहन गरून्, म त यही आह्वान गर्छु होइन। त्यसले गर्दा किनभने गाँजा तपाईँको नेपालको चाहिँ हिसाबमा अन्तर्राष्ट्रिय जगतमा, विश्वको जगतमा नेपालको गाँजा चाहिँ लगभग लगभग पहिलोमा अलिक कम छ, तर दोस्रोमा चाहिँ नेपालको गाँजा पर्छ क्या, त्यति महत्त्वपूर्ण। त्यसले गर्दाखेरि त्यसलाई प्रोडक्ट गर्न पाए, त्यसलाई चाहिँ बाहिर राष्ट्रमा राज्यले एउटा चाहिँ निश्चित दायरा बनाएर एउटा चाहिँ ऊ सिस्टम बनाएर लागू गर्यो, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ चलायो भने राष्ट्र समृद्ध हुने त्यसले पाटो एउटा बढ्यो होइन, युवाहरूलाई रोक्न पनि सक्यो बाहिर जानबाट होइन, र यहाँको प्रोडक्टलाई उत्पादन गरेर बाहिर राष्ट्र उसमा बेच्यो भने ट्याक्सबाट राष्ट्रलाई फाइदा पनि हुने भयो।
रोजगारी पनि बढ्यो होइन?
हरेक हिसाब छ नि, यहाँ त व्यवस्थापन नभएर हो, सोच नभएर हो, होइन, सिस्टम नबनाएर हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ एउटा राष्ट्रप्रति भाव भएको हिसाबले अलिकति त्यो मैले यो कुरालाई जोडेँ होइन, यो हिसाबले जोडेँ।
एउटा युवाको नाता, देशको मायाको नाताले होइन?
अर्को कुरा अब खेलकुदको विषयमा भन्नु होला भने खेलकुदमा हिजो मैले गर्न चाहेको कुराहरू धेरै बाँकी छन्। 2 वर्ष कार्यकालमा तपाईँको चाहिँ नि म सुरुमा नयाँ नै थिएँ, तर नयाँ भए पनि मसँग जोस थियो, जाँगर थियो, साथ सहयोग सबैको थियो। मैले हिजोको चाहिँ परिवेशलाई अलि फरक ढङ्गले लियौँ र सबैको चाहिँ उत्साह भयो। खेलकुदलाई एउटा चाहिँ राम्रो ढङ्गले, एउटा उत्साहपूर्ण ढङ्गले खेल गतिविधिहरू सञ्चालन गऱ्यौँ। अझै त्यसमा गर्नुपर्ने नीतिगत कुराहरू होइन, खेलकुदका चाहिँ गतिविधिका कुराहरू धेरै बाँकी छन्। यो कुराहरूलाई अझ पुरा गर्नेछ। अब यो 4 वर्ष कार्यकाल छ, पहिला हाम्रो 2 वर्ष थियो, अहिले कार्यविधि संशोधन गरेर 4 वर्ष कार्यकालसम्म चाहिँ बनाएको छ जिल्ला अध्यक्षहरूको। र यो 4 वर्षीय कार्यकालमा धेरै कुराहरू बाँकी छन्। अब सिन्धुली जिल्लामा खेलकुदको गतिविधि हिजोको दिनमा रहन दिन्न। मैले हिजोको कार्यकालमा, अघिल्लो कार्यकालमा पनि मैले प्रतिबद्धता गरेको थिएँ, सोही अनुसार मैले गर्दै लगेँ होइन, केही बाँकी नै छ। अब हिजोको दिनमा हामी बस्न दिन्नौँ खेलकुदलाई। यो मेरो अठोट हो, मैले हिजो पनि गरेँ, अहिले पनि गरेको छु। अब यो 4 वर्ष कार्यकालमा अझ मैले धेरै गर्नु छ। यो चाहिँ बाँकी कुरा मैले यो यो गर्छु भन्ने कुरा भन्दा पनि सिस्टमका कुराहरू, विधिका कुराहरू होइन, नीतिगत कुराहरू र आर्थिकका कुराहरू र समन्वयका कुराहरू सबैको आवश्यक पर्छ। र स्थानीय तहहरूको ठुलो भूमिका हुन्छ यसमा। स्थानीय तहहरू सबैले पोजिटिभ भावले, यहाँ अलिकति समस्या चाहिँ कस्तो छ भने राजनीतिक प्रतिशोधले ल्याइदिन्छ। यो प्रतिशोधले हामीले कुनै पनि कुरामा लियो भने कहिले पनि विकास हुँदैन, राम्रो हुँदैन।
खेलकुदमा त लिनु भएन नि त, खेल भनेको त सबै यो त्यो पार्टी होइन, यो समुदायको त्यो समुदायको भन्ने त सोच्नु नै भएन नि होइन?
हो, खेलकुदमा सोच्नै भएन। हो, यो अलिकति हाम्रो जनमानसमा अलिकति त्यो छाइदिएको छ नि त होइन, त्यसले गर्दा समस्या पर्न सक्छ होइन। त्यो चाहिँ खेलकुदमा भयो, विकासका कुराहरूमा भयो होइन।
यसमा प्रतिशोध कहिले कसैले लिनु हुँदैन। यदि लिनुभएको छ भने त्यो लिनुहुन्न, किन राम्रो होइन।
त्यो राम्रो होइन है।
किनभने त्यो क्षेत्रमा आइसके पछाडि जस्तै म चाहिँ एउटा पार्टीमा आस्था राखेको व्यक्ति होला हिजोको दिनमा हो क्या होइन, तर म त्यो कार्यालयमा जानुभन्दा पहिला हो, तर त्यहाँ पुगिसकेपछि म चाहिँ एउटा खेलकुदको चाहिँ नेतृत्व गर्ने मान्छे, साझा मान्छे हो क्या। मैले त्यो लिन्छु र सबैले त्यो हिसाबले बुझ्नुपर्छ। र साझा मान्छेलाई साझा ढङ्गले काम गर्दाखेरि साझा रूपमा चाहिँ सहयोग किन नगर्ने त, त्यो भाव सबैले लिनुपर्छ होइन। किनभने व्यक्तिगत स्वार्थको लागि हो भने त्यसलाई सहयोग गर्न औचित्य हुन्न, तर समग्र साझा भावको लागि चाहिँ अगाडि बढेको छ भने त्यसलाई सहयोग गर्न सबैले लाग्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो भयो भने साँच्चीकै सिन्धुली जिल्लामा राम्रा खेलाडीहरू उत्पादन गर्ने प्लेटफर्म धेरै छ र यहाँ सबैजना लाग्नुभयो भने सिन्धुलीको सान, एउटा चाहिँ सिन्धुलीको पहिचान राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा चिनाउन सक्ने खालको प्लेटफर्म सिन्धुली जिल्लामा मैले ठुलो सम्भावना देखेको छु। त्यो सम्भावना छ, त्यसलाई पुरा गर्नको लागि सबै स्थानीय पालिकाहरू, सबै सरकारवाला निकायहरू चाहिँ सबैजना चाहिँ पोजिटिभ भावका साथ लाग्दिनु भयो भने यो सम्भावनालाई पुरा गर्न अवश्य सफल हुइन्छ। मैले यही यो आह्वान गर्छु यहाँहरूलाई। र बाँकी कुराहरू, यो बाँकी कामहरू चाहिँ भोलिको दिनहरूमा मैले अघि सुरुमा भनेको छु, म बोलेर होइन, म काममा विश्वास गर्छु, मेरो कामले देखिने हो। यहाँहरूले पनि हिजोको गतिविधिहरू देखिरहनु भएको छ र भोलिको दिनहरूमा पनि त्यो कामले मेरो चाहिँ कार्यकालमा कति काम भयो के भयो भनेर हामीले देखिनेछौँ। र म अझ यो पनि भन्छु, मेरो जम्मा जिल्ला खेलकुद विकास समितिको 5 जनाको बढी हुन्छ। 5 जनाको बढीमा हिजोको 2 वर्ष कार्यकालमा बिना सदस्यको एकजना अध्यक्षले चलाएर एकदम सम्पन्न पारेका छौँ। अहिले पनि अब के हो होइन, अब यो फेरि हामीले नियुक्ति गर्ने होइन, माथि प्रदेश सरकारले नियुक्ति गर्ने हो। अहिले पनि अध्यक्षको मात्रै नियुक्ति भएको छ, सदस्यहरूको बाँकी नै छ। यो वर्ष पनि यो चाहिँ त्यसो नहोस् भन्छु, किनभने सदस्यहरू आयो भने बोर्डमा अझ छलफल गरेर अझ राम्रोसँगले अगाडि बढाउन सक्ने सम्भावनाहरू हुन्छ होइन। र तथापि पनि एकजना भए पनि मैले अघिल्लो कार्यकाल त सफलतापूर्वक नै सम्पन्न पारेँ। यो पनि सबैको साथ सहयोगले सम्पन्न राम्रोसँगले नै सञ्चालन गर्नेछ र सिन्धुली जिल्लालाई साँच्चीकै खेलकुदमय वातावरणबाट अगाडि बढाउनको लागि टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, आइदिनु भयो, धन्यवाद धेरै धेरै तपाईँलाई
धन्यवाद। मैले अब यो एक कोरो म आफू मात्रै बोले बोले जस्तो भयो है अलिकति।
होइन, ठिकै छ, कुराहरू सबै समग्रमा खेल सम्बन्धी नै थियो होइन।
हजुर,
आइदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद।
एकदम यहाँलाई पनि धन्यवाद, मलाई बोलाइदिनु भयो। अब यो यहाँहरूको के पाटन देवी मिडिया होइन लाई र यहाँलाई विशेष गरी जीवीजी तपाईँ अब पुरानो मेरो मित्र पनि हुनुहुन्छ होइन, क्लासमेट पनि, एक मित्र पनि भएको हिसाबले यहाँलाई विशेष धन्यवाद।
हाम्रो साथी पनि हो होइन।
यहाँहरू सबैजनालाई धन्यवाद।
हस्।